चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राष्ट्र अत्यन्तै जटिल मोडमा पुगेको आभास प्रकट भइसकेको छ। नेताहरूले मात्रै होइन कि जनजनमा मुलुक अप्ठ्यारो र सङ्कटमा परेको आभास भइसकेको छ। राजा ज्ञानेन्द्रले वक्तव्य सार्वजनिक गर्नुभयो, दोस्रो पटक फेरि पनि गर्नुभयो। राजसंस्था चाहिन्छ भन्ने आन्दोलन उत्कर्षमा पुगे, राज्यबाट दमन भएका कुराहरू एमनेस्टी इन्टरनेसनलले समेत सार्वजनिक गर्यो र यसको निकासका लागि आजसम्म विद्यमान दल, नेतृत्व, सरकार कोही पनि तयार भएको देखिँदैन। हलो अड्काएर गोरु पड्काउने भन्दा अर्को काम भएको दृश्य हाम्रो अगाडि देखिँदैन। राजा ज्ञानेन्द्र स्वयं अग्रसर भइसकेपछि दलहरू किन राजा ज्ञानेन्द्रलाई गाली गलोज गर्नमा उत्रिएका छन्, समाधान खोज्न किन लागेका छैनन्? के उपचार बैंकक र दिल्लीमा सम्भव छ? नेपाली कांग्रेसका सभापति सपरिवार बैंकक गए, बाबुराम भट्टराई दिल्ली पुगे, भारतीय नेता विजय चौथाईवाले नेपाल आए। समाधान के हो त? कहाँ छ त समस्या? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर संवाद गर्छौँ र सँगै नेपाली कांग्रेसका 9 भाइ नेताहरूले वक्तव्य नै सार्वजनिक गरेर कांग्रेसले कोर्स करेक्सन गरेन भने कांग्रेस मात्रै होइन देश नै दुर्घटनामा पर्ने खतरा भयो भनेर इङ्गित गर्नुभयो र उहाँहरूले वक्तव्य नै सार्वजनिक गर्नुभयो। यति बेला चौतर्फी यो वक्तव्यको चर्चा छ। उहाँहरूले भन्न खोजेको मूर्त भाषा के हो? आजको चुरो कुरोको चुरो बहसमा नेपाली कांग्रेसका एकजना नेता लोकेश ढकाल, जो 9 जना भाइसँग मिसिएर वक्तव्य निकाल्नेमा उहाँ पनि अग्रसर हुनुहुन्छ र अग्रणी भूमिकामा हुनुहुन्छ, उहाँसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म आजको चुरो कुरोको चुरो बहसमा नेपाली कांग्रेसका नेता लोकेश ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, जय नेपाल।
अब धर्मनिरपेक्षताको विरोधी हुनुहुन्छ, सङ्घीयताको विरोधी हुनुहुन्छ, अहिले त प्रश्न भनिसक्नु भएको छ गणतन्त्रको पनि विरोधी हुनुहुन्छ यहाँहरू। धर्मनिरपेक्षताको विरोधी भएको हुनाले यहाँले रीतिथिति, धर्म, कर्म, संस्कृति सारामा विश्वास गर्नुहुन्छ। पूर्वीय दर्शन, सभ्यता र वैदिक सनातनमा यहाँको आस्था छ। पूर्वीय सभ्यता र वैदिक सनातनले के भन्छ भने 8 12 शुभ हुँदैन भन्छ। तपाईँहरू 9मा पर्नु भएको छ। 9 फेरि नवग्रह भनिन्छ। नवग्रहलाई शान्ति गरिएन भने उत्पात मचिन्छ। 9 जना नेपाली कांग्रेसका नेताहरूले एउटा वक्तव्य सार्वजनिक गर्नुभयो, कांग्रेसले कोर्स करेक्सन गर्नुपर्छ भनेर। 9 जना मिलाएर साइत हेरेर गर्नुभएको कि संयोगले 9 जना हुनुभएको के हो? खास कुरो मैले यहाँबाट सुरुवात
धन्यवाद। अब यो 9 जना निश्चय पनि हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा 9 होइन शुभ मानिन्छ होइन, नवदुर्गा पनि भनिन्छ, शुभ अङ्क हो 9। अब यो कुनै साइत हेराएर जुधाएर 9 भएको पनि होइन। अब हामी चाहिँ नि बस्दै गर्दा संयोगले 9 जना साथीहरू जुट्यौँ। यो मुद्दामा केवल 9 जना मात्रै हुनुहुन्न, मुलुकभरि कांग्रेसका जो निष्ठावान होइन
9 लाख कार्यकर्ता के अरे सक्रिय कार्यकर्ता छन् नि त कांग्रेस,
कांग्रेसका छन्, जो निष्ठावान कार्यकर्ता छन्, जो चुरो कांग्रेसको भ्यालु बुझेका छन्, त्यो भ्यालु बुझेको देशको भविष्यप्रति चिन्ता गर्ने, कांग्रेसको भविष्यप्रति चिन्ता गर्ने बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका महान त्यो सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर लगायतका जो संस्थापक नेताहरूलाई सम्मान गर्ने जो नेता कार्यकर्ता मुलुकभरि काङ्ग्रेसीहरू छन्, त्यसको भावनाको प्रतिबिम्ब त्यो 9 जनाले गरेको। हामी सबैजना बसेर छलफल गरेर ठुलो भेला गरेर गर्न अब त्यो समय र सामर्थ्य, पैसा खर्च गर्नु पर्यो, मुलुकभरि कार्यकर्तालाई जोड्नु पर्यो। कमसेकम भने काङ्ग्रेसको कार्यकर्ताको भावना बोलौँ, काङ्ग्रेस सचियोस्, काङ्ग्रेसले एउटा ट्र्याकमा आओस्। यो देश सङ्कटमा छ, देशको प्रमुख शक्ति काङ्ग्रेस हो, थियो भन्छु म त। राष्ट्रवादी काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस, त्यत्रो ऐतिहासिक गौरवशाली त्यो काङ्ग्रेस आज इतिहासमा निरीह अवस्थामा पुगेको छ। आफूलाई चिनोस् काङ्ग्रेसले, काङ्ग्रेसले रोड करेक्सन गरोस्, एउटा धारणा राखौँ, भएन अति भयो भनेर 9 जना कुलबहादुर गुरुङ नेपाली कङ्ग्रेसको बीपी 7 सालको क्रान्तिदेखि अहिले जीवित भएका थोरै कुलबहादुर होइन, 92-93 वर्ष हुनुहुन्छ, काङ्ग्रेसको पूर्व महामन्त्री, मन्त्री हुनुभयो, काङ्ग्रेसको वरिष्ठ नेता, उहाँलाई समेत हामीले चाहिँ राखेर 9 जना उहाँकै नेतृत्वमा, उहाँकै अगुवाईमा हामी 9 जना साथीहरूले, उहाँ समेत गरेर 9 जना साथीहरूले काङ्ग्रेसलाई झकझगाउने काम गरेका हौँ।
उहाँकै नेतृत्वमा भनौँ न।
अब काङ्ग्रेस सचिन्छ भने ठाउँ छ काङ्ग्रेसको
तर तपाईँले यो भनिरहँदा, यस्तो कर्णप्रिय सुनिरहँदा, देश सही मार्गमा जाला, सुमार्गमा जाला भनेर मानिरहँदा अर्कोतिर फेरि मन अमिलो हुने घटना कुलबहादुर गुरुङसँग जोडिन्छ क्या। यो गणतन्त्र घोषणा गर्दा ज्येष्ठ नागरिकको हिसाबले त्यो संसदमा त उहाँ नै हुनुहुन्थ्यो होइन र?
होइन।
अब त्यो करेक्सन उहाँले कहाँबाट गर्नुपर्छ? यो एउटा विज्ञप्ति निकालेर करेक्सन हुन्छ कि उहाँकै मुखारबिन्दुबाट नेपालमा गणतन्त्र घोषणा भएको हो?
होइन, उहाँको मुखारबिन्दबाट गणतन्त्र घोषणा भएको त्यसमा सन्देह नै छैन। उहाँ गणतन्त्र घोषणा गर्दा पनि उहाँको इच्छाले भन्दा पनि अब संसदमा ज्येष्ठ सभामुखको निर्वाचन नहुन्जेलसम्म
तर यस्तो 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 अप्रिय काम मबाट हुँदैन भनेर उहाँ नगइदिएर बहिष्कार गर्दा भए पनि हुन्थ्यो नि।
अब नगरिदिएको भए त्यसले अर्को अर्थ राख्थ्यो होला। उहाँले नगर्दा उहाँपछिको अर्कोले मौका पाउँथ्यो, उसले गर्थ्यो। नगर्दाखेरि कतिपय संसदीय समितिको सभा
म जाँदैन भने अब जबरजस्ती हुँदैन थियो, उहाँलाई घरमै गएर उहाँलाई घिसारेर लतारेर ल्याउने अवस्था पनि थिएन।
लाँदैन थियो। त्यो नगरिदिएको भए निश्चय पनि मनमा कुण्ठित छ, उहाँको इच्छाले त्यो गरिएको छैन। तथापि उहाँले चाहिँ त्यो इच्छाले नगर्दा नगर्दै पनि उहाँकै मुखबाट गणतन्त्र घोषणा भयो। त्यो नहुनु पर्थ्यो, तर उहाँमा त्यसमा रियलाइजेसन चाहिँ उहाँ छ र
के भन्नुहुन्छ यो विषयमा? त यहाँहरू पक्कै पनि प्रश्न गर्नुहुन्छ होला।
त्यो उहाँमा रियलाइजेसन छ। उहाँले पटक पटक चाहिँ नि नेपाली कङ्ग्रेस पार्टीले आफ्ना परम्परागत वैदिक, आफ्ना परम्परागत सिद्धान्त, विचार, आदर्श छोड्नु गलत थियो भनेर उहाँले भनिरहनु भएको छ। उहाँ त्यसैबाट पनि उहाँको रियलाइजेसन छ भनेको बुझिहालिन्छ नि।
तर यी दुईटा कुरा नि, नेपाली काङ्ग्रेसका संस्थापक नेता, नेपाली काङ्ग्रेसका प्रवर्तक भनौँ बीपी कोइरालाका भाइ गिरिजाप्रसाद कोइरालाले पहिलो राष्ट्रपति बन्ने लोभमा नेपाललाई गणतन्त्रमा लैजानका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यो अब नायकी भयो, खलनायकी भयो, जे भए पनि उहाँले खेल्नुभयो र आज देश यस्तो भयो। पहिलो गणतन्त्र घोषणा गर्ने संसदबाट औपचारिक जनताले बोले होलान्, नेताले बोले होलान्, तर संसदको त्यो सभामुख बस्ने त्यो पवित्र गरिमामय ठाउँबाट बोल्ने त कुलबहादुर गुरुङ हो।
पहिलो संविधान सभाको अब बैठकबाट त्यस बेला जुन सभामुख निर्वाचित नहुन्जेलसम्म सभामुख संसदभित्रको ज्येष्ठ सदस्यका हिसाबले त्यो सभामुखको कार्यवाहक भूमिका निर्वाह गर्नु पर्थ्यो, उहाँले निर्वाह गर्नुभयो र विधिको विडम्बना उहाँले त्यसमा निश्चय पनि यहाँले भनेको जस्तै त्यसबाट आज यो हुँदैछ भन्ने थाहा पाइसकेपछि त्यसबाट अलग हुन सक्नुहुन्थ्यो।
नहुँदै विधिको विडम्बना है, ब्याक हुनुपर्थ्यो, सक्नु भएन, त्यो कमजोरी। एउटा विज्ञप्ति निकाल्नुभयो उहाँले, पुग्छ अब त्यतिले, उहाँले प्रायश्चित गरेको मान्न सकिन्छ यसलाई?
होइन, विज्ञप्ति त निकाल्नु भयो, आफ्नो कुराहरू त क्लियर त राख्नु भएको छ नि, त्यसलाई त प्रायश्चित भनौँ जे भनौँ जे भए नि त्यो गलत थियो भन्ने कुरो सन्देश त विगतदेखि नै यो पहिलो यो विज्ञप्तिमा मात्र होइन, धेरै विगतमा टेलिभिजनमा इन्टरभ्यूहरूमा आफ्ना उहाँले विभिन्न कार्यक्रममा भाषणमा यो गलत भएको भन्ने कुरा त त्यस बेलादेखि नै कुलबहादुर गुरुङले भन्दै आउनुभएको हो, नयाँ कुरो होइन। अब उहाँले त्यस बेलामा चाहिँ त्यसमा आँट गर्नु भएन।
उहाँ सबैभन्दा ज्येष्ठ नागरिक हुनु नै उहाँको लागि दुर्भाग्य भयो। एक अर्को आँट गर्नु भएन, त्यो अर्को चाहिँ नेपालीका लागि दुर्भाग्य भयो।
अब त्यसलाई त्यही रूपमा लौँ न, यसलाई यति नै सीमित गरौँ।
ल ठिक छ, यसलाई म लम्ब्याएन। अहिले यहाँहरूको सार चाहिँ के हो? यसरी 9 जना एक ठाउँमा आएर वक्तव्य निकाल्नुभयो। अहिले सञ्चार माध्यममा यही कुराको चर्चा छ, सम्भवतः विपक्षी पार्टीहरूमा पनि यही कुराको चर्चा छ, यहाँको स्वयं पार्टीभित्र त चर्चा हुने कुरो नै भयो। यो के प्रयोजनका लागि चाहिँ यहाँहरूले
होइन, हामीले चाहिँ नि देश र सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको अवस्था देखेर हामी यसै पनि सानो राष्ट्र, बीपी कोइरालाले जति राष्ट्र संस्थाबाट दुःख, राजाबाट प्रताडना अरू कसैले पाएका थिएनन् होइन, तर त्यति हुँदा हुँदै पनि उहाँले देशको राष्ट्रियताको चुरो कुरोलाई राम्रो गहिरोसँग बुझ्नु भएको थियो र उहाँले यो देशबाट राष्ट्र संस्था फाल्न हुँदैन, राजा रहेन भने यो देश रहँदैन भने स्पष्ट भन्नुभएको थियो। र त्यही पार्टीका हामी कार्यकर्ता हौँ। बीपी हामी काङ्ग्रेसमा लागेका नै त्यस बेलाका नेताहरूको त्यो गौरवशाली जीवन गाथाबाट चाहिँ नि प्रभावित भएर त्यस बेलाका हामी युवाहरू नेपाल विद्यार्थी सङ्घको सदस्य हुँदै नेपाली काङ्ग्रेसमा आबद्ध भयौँ र प्रो डेमोक्रेटिक मुभमेन्ट, पञ्चायती व्यवस्थाको विरुद्धमा बहुदल ल्याउनुपर्छ भनेर हामी लाग्यौँ। सायद आजको दिन यस्तो हुन्छ भनी थाहा पाएको भए हामी जस्ता मान्छे काङ्ग्रेसमा हुन्थ्यो कि हुँदैन थियो, प्रश्न चिन्ह छ। आज के सोचिएको थियो, के भयो होइन, देश बहुदल आएपछि राम राज्य नै हुन्छ, बीपीले यसो भन्नु, गणेशमान सिंहले यसो भन्नु, कृष्णप्रसाद भट्टराईले यसो भन्नु भने त्यसबाट उहाँका जीवन र गाथा, उहाँको विचार र चिन्तनबाट गदगद हुँदै अभिप्रेरित हुँदै हामी नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक आन्दोलनमा जोडियौँ। आज आउँदाखेरि काङ्ग्रेस सत्ता र शक्तिका लागि लतारेर आफ्ना फाउन्डिङ प्रिन्सिपल 2003 सालमा काङ्ग्रेस के का लागि स्थापना भएको थियो, आज काङ्ग्रेसको भूमिका के हो, त्यो सबै कुरा छोडेर केवल हामी चाहिँ नि राष्ट्रपति बन्ने सपनामा, पटक पटक प्रधानमन्त्री देख्ने जो सपनामा हामी सम्झौताको राजनीति, सत्ताको राजनीति गर्न पुग्यौँ। काङ्ग्रेस आज इतिहासको सबभन्दा चाहिँ कठिन मोडमा उभिएको छ। जीवन त्यहीँ बित्यो। काङ्ग्रेसको बारेमा चिन्ता लाग्छ, देशको राष्ट्रियता सङ्कटमा। जसरी आजभन्दा 40 वर्ष अगाडि बीपी कोइराला नेपालको सन्दर्भमा जे जे भन्नुभएको थियो, आज त्यही अवस्थामा देश पुगेको छ। देश सङ्कटको डिलमा पुगेको छ। साना राष्ट्रहरूको राष्ट्रियता यसै पनि बडा संवेदनशील हुन्छ र शासकहरूले चाहिँ नि यसमाथि खेलवाड गऱ्यो भने देश नरहन पनि सक्छ। आज देश रहन्छ कि रहन्न भनेको जस्तो स्थितिमा पुग्यो। त्यस कारणले त्यसबाट हामी चिन्तित हुँदै काङ्ग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन कि यो राष्ट्रको राष्ट्रवादी शक्ति पनि थियो। काङ्ग्रेसले सत्ता र शक्तिको स्वार्थमा लाग्दा हामीले सम्झौताको राजनीति गर्दा इतिहासको त्यो गौरवशाली भूमिका निर्वाह गर्नबाट काङ्ग्रेस चुक्दै गएको छ। अझै पनि समय छ, काङ्ग्रेस करेक्सन होस्, सचिएर मार्गमा आओस्, बीपी विचारको मार्गमा आओस्, गणेशमान सिंह कृष्णप्रसाद भट्टराईहरू हिँडेको बाटोमा आओस् र देशको सङ्कटको निवारण गर्न काङ्ग्रेस अग्रसर बनोस् भन्ने हाम्रो चाहनाले हामी चाहिँ तपाईँको चाहिँ प्रभावित भएर त्यसतर्फ हामी भावुक बन्दै केही साथीहरू बसेर छलफल गरेर हामीले त्यो कमसेकम काङ्ग्रेसको आँखा खुलोस्, काङ्ग्रेसको नेतृत्वको आँखा खुलोस् भनेर हाम्रो एउटा सानो प्रयत्न हो। हाम्रो त्यति प्रयत्नबाट नै सबै फेरि आँखा खुल्छ भन्ने, तर केही नगर्नुभन्दा त, रोइरहनुभन्दा त गाइरहनु बेस नि, त्यही गाइरहने प्रयत्न गरे हो।
तर यहाँले जो कुरा गर्नुभयो त्यो चर्चा हामी गरौँला कि यसको डिजाइनर, यसको वर्कआउट गर्ने, यो गर्नुपर्छ भन्ने सबैले लोकेश ढकाललाई शङ्का गर्छन् बाहिर। हुन त 9 जनामा सबैको भूमिका छ, तर यसको डिजाइनर लोकेश ढकाल हो भन्छन्। तपाईँ हो?
होइन, यसमा के ठुलो डिजाइन गर्न पर्ने कुरो के छ र?
तपाईँ नवराज सुवेदीसँग नजिक हुनुहुन्छ भन्ने चर्चा पनि गर्छन्। नवराज सुवेदी राजसंस्था फर्काउने आन्दोलनको समितिको संयोजक हुनुहुन्छ, जनआन्दोलन परिचालन समितिको। कैयौँ दिन उहाँ नजरबन्दमा पनि बस्नुभयो। बाहिर चर्चा के छ भने नवराज सुवेदीलाई परिचालन गर्ने, त्यो खटनपटन गर्ने काम लोकेश ढकालले गर्नुहुन्छ भन्ने शङ्का है, यो हो होइन तपाईँले भन्नुहोला। र तपाईँले नै नेपाली काङ्ग्रेसका 9 जना नेताहरूलाई सङ्गठित गराएर वक्तव्य निकालेपछि मान्छेले अर्कै ढङ्गले बुझ्न थाले कि नेक्सस उता गराइदिन थाल्नुभयो कि
त्यो शङ्का सबैलाई अहिले त सबैलाई छुट छ, सामाजिक सञ्जाल छ, जसलाई जे अभिव्यक्ति गर्न पनि छुट छ। यसै पनि कथित लोकतन्त्रको कालमा झन् छुट हुने नै भयो। अब नवराज सुवेदी छिमेकी हुनुहुन्छ, पूर्व पञ्च मात्रै होइन, पूर्व काङ्ग्रेस पनि हो। 19 सालभन्दा अगाडि उहाँ काङ्ग्रेस नै हो होइन। त्रिभुवन विश्वविद्यालयमा, हामी पनि त्रिभुवन विश्वविद्यालयकै प्रोडक्ट हौँ। त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछिको पहिलो युनियनको सभापति पनि हो। संयोगले कोरोना कालमा केही समय, केही वर्ष म उहाँको ठ्याक्कै छिमेकी घरमा डेरा गरेर बसेँ, वल्लो पल्लो घरमा। कोरोना काल थियो। बरु विगतमा यी पञ्चहरू देश लुटेका पञ्चहरू भने हामी त काला काङ्ग्रेस भन्छन् नि, काङ्ग्रेसीहरू पञ्चको हामी नाम सुन्न चाहँदैनथ्यौँ होइन, यिनीहरू देश लुटिया छ भनेर भनिन्थ्यो। आज 46 साल पछाडि यता आउँदाखेरि पञ्च र काङ्ग्रेसमा के फरक? अब पञ्चलाई मात्रै गाली गरेर के हुन्छ? किनभनेदेखि चाहिँ यत्र यत्र त्यो बेला बरु लाखका, के त्यो बेला बजेटको भोल्युमै सानो थियो, कार्यक्रम नै थोरो थियो, अर्थतन्त्र नै सानो थियो। अहिले अब अर्बका बजेट हुन्थ्यो, अहिले खरबका बजेट छन्।
अर्बको बजेट हुन्थ्यो, अहिले खर्बको बजेट
भनिसकेपछि त्यस बेलामा हजारमा लाखमा भ्रष्टाचारका केस सुनिन्थ्यो भने अहिले करोड करोडका होइन अरब अरबका
अर्बमै हुन्छ। अब त एउटा गभर्नर त 1 अर्बमा बिक्री हुँदो रहेछ।
होइन, गभर्नर खुलम खुल्ला रूपमा आइरहेको छ। पर यो स्थितिमा चाहिँ अब पञ्चहरूलाई गाली गर्नुको पनि के औचित्य रह्यो र होइन? त्यस हुनाले नवराज सुवेदीसँग अथवा कोही कसैसँग पनि एउटा व्यक्तिले कसैसँग पनि सम्बन्ध राख्न सक्छ। म नेपाली कङ्ग्रेस हो, नेपाली काङ्ग्रेस निष्ठावान कार्यकर्ता हुँ। के मैले काङ्ग्रेसभन्दा अरू कसैसँग बोलचालै गर्न हुँदैन, कसैसँग हिँडुल गर्न हुँदैन? के बठ
तर यति बेला लोकेश ढकालको चर्चा दुई तरिकाले छ के, एउटा त्यो सबै खटनपटन गर्नुहुन्छ भन्ने, एउटा रामचन्द्र पौडेल अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, नवराज सुवेदी र लोकेश ढकालको फोटो सार्वजनिक छ। यो पनि लोकेश ढकालले मिलाएको खटनपटन भन्छन्। एकातिर राजा ल्याउनुपर्छ भन्ने आन्दोलनमा नवराज सुवेदी नेतृत्व गरेर जानुभएको छ, अर्कोतर्फ लोकेश ढकालले राष्ट्रपतिसँग भेटाइदिनु भयो भन्ने चर्चा छ। यो फोटोको यहाँले बोल्नु होला सन्दर्भ। अर्कोतिर कुनै समय नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला र नवराज सुवेदीको भेट गराइदिए पनि यहाँले त्यो पनि चर्चा छ भने के गर्नुहुन्छ लोकेश ढकाल भनेर भन्छन् कि अहिले 9 जना नेताहरूको वक्तव्य निकाल्ने डिजाइनर पनि लोकेश ढकाल भनेपछि यहाँ केही पाक्दैछ, पर्दा पछाडि खेल हुँदैछ र यसको खेल लोकेश ढकालले खेलाइरहनु भएको छ भन्छन्। अनि तपाईँलाई मैले यो प्रश्न सोधिरहेको छु,
होइन, म चाहिँ केही कुरो पाकोस्, पाकोस् भन्ने म चाहना हो, केही कुरो पाकोस्, त्यो पकाइले के चाहिँ प्रोडक्ट होस्, के निस्कियोस् भनेदेखि यो राष्ट्र बचोस्, यो देश बचोस्। देशका सबै प्रजातान्त्रिक शक्ति, राष्ट्रवादी शक्ति एक ठाउँमा उभिएर देश सङ्कटमा छ, त्यो सङ्कटको डिलमा उभिएको देशलाई बचाउने काममा राष्ट्रवादी र प्रजातान्त्रिक शक्ति एक ठाउँमा नभइकन हुँदैन। नेपाली कङ्ग्रेस पार्टी केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन। 3 सालमा नेपाली कङ्ग्रेस स्थापना हुँदा काङ्ग्रेसको ध्येय नै के थियो, मूल उद्देश्य पहिलो के भनेको छ, प्रजातन्त्रभन्दा अगाडि पहिला राष्ट्रियता छ, राष्ट्रियतापछि के हो, अनिखेर चाहिँ राजनीतिक प्रणालीको कुरा, प्रजातन्त्र। प्रजातन्त्र प्राप्ति भइसकेपछि अनि के हो, राजनीतिक स्थिरता हुन्छ, अनि त्यस पछाडि देश समृद्धि। समृद्धिको बाटोमा कसरी जाने, समाजवादी मोडेलको आधारमा देशलाई गरिब धनीको बिचमा समन्वय गर्दै अगाडि बढ्ने समाजवादी अर्थतन्त्र भने राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। काङ्ग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन, काङ्ग्रेस देशको राष्ट्रवादी शक्ति हो। राज संस्था यो नेपाल निर्माण गर्ने शाहवंशीय राज परिवार राज संस्था जो छ त्यो पहिलो राष्ट्रवादी शक्ति हो। आधुनिक शक्तिमा काङ्ग्रेस दोस्रो राष्ट्रवादी शक्ति हो। भने यो दुईटा शक्ति जोडियो र प्रजातान्त्रिक शक्ति राष्ट्रवादी शक्ति जोडियो भने यो देश बच्छ, अन्यथा यो देश सङ्कटमा जान्छ। यो शक्तिलाई विभाजित गर्ने काम भयो। यो देश समाप्त गर्नको लागि नै देशमा गणतन्त्र ल्याइयो। गणतन्त्र ल्याउनुमा पनि नेपाली जनताको सहमतिमा होइन, सहमतिमा होइन, बन्दो कोठामा षड्यन्त्रको तहमा राज संस्था फ्याँकिएको हो। 2062-63 को आन्दोलन राज संस्था फाल्नको लागि थिएन, तपाईँलाई खुल्लम खुल्ला थाहा छ, यसभन्दा अगाडि पनि भनेको छु उमेशजी, होइन, म आफै पनि त्यो आन्दोलनको अग्र मोर्चामा छु।
तपाईँको कुरालाई बल पुग्ने गरी आज नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता, सम्मानित नेता भन्छन् उनीहरूले, झलनाथ खनालले एउटा कुरा बोल्नुभयो के प्रचण्डको युद्ध भनेको, प्रचण्ड भनेको माओवादी भनेको देश फोड्नका लागि थियो भनेर उहाँले भन्नुभयो। हामी त देश जोड्नका लागि कुरा गरिरहेछौँ नि।
देश फोड्नको लागि देश होइन बोल्नु भएको रहेछ भने आजसम्म के हेरेर बस्नु भएको, यो कुरा सबै बिग्रिसकेपछि किन बोलेको, यतिका 20 वर्षसम्म किन नबोलेको?
उहाँले बोलेको कुरा है, जिम्मेवार मान्छेले बोलेको कुरा,
त्यही माओवादीसँग सँगसँगै पार्टी एकीकरण गर्दा नेकपा एमाले र माओवादी केन्द्रका बिचमा राष्ट्रिय सभा बैठकमा गएर त्यही झलनाजी हो। अब यो देशबाट काङ्ग्रेसको सत्ता समाप्त भयो 50 वर्षको लागि। माओवादी केन्द्र र एमालेको एकीकरण हुँदा 74को निर्वाचनपछि एकीकरण हुँदाखेरि उहाँहरूमा कत्रो उत्साह थियो। अबको 10 वर्ष 20 वर्ष हामी त्यो जनवादी सत्ता स्थापना गर्छौँ। जनवादी सत्ता भने के? एकदलीय अधिनायकवादी कम्युनिस्ट शासन होइन भन्ने झलनाथको म बाणी अहिले पनि सुन्छु। त्यस बेला त्यो उहाँको यो आज यो व्यक्त गर्नको लागि केले रोकेको थियो पनि आज आएर बोल्ने ठिक त थियो। के तपाईँको चाहिँ पहिलो संविधान सभामा माओवादीबाट यो देशको नाम फेर्नुपर्छ, यो देशको झन्डा फेर्नुपर्छ भन्ने के त्यो झलनाथ कहाँ थिए?
झन्डा फेर्नुपर्छ। कहाँ थिए झलनाथ
यो देशको नाम फेर्नुपर्छ, यो देशको झन्डा फेर्नुपर्छ भनेर भन्नु भनेको देश विघटनको कुरा होइन। त्यो कुरामा माओवादी एमाले विरोध गर्यो, गरेन। भनेपछि हेर्नुहोस्, मौका पर्दा के ठिक छ, अहिले भन्नुभएको छ भने म त्यसलाई I salute Jhalnath. कसैले रिथिङ गर्छ, रियलाइजेसन गर्छ, अब देश सङ्कटमा छ। स्वयं बीपी कोइराला आफैले भन्नुभएको छ, पहिला उहाँ राष्ट्रियताबारे त्यति चिन्तित थिइनँ म, उहाँले राष्ट्रियताको बारेमा चिन्ता गर्नु हुँदैन थियो, उहाँ के जनअधिकारको लागि प्रजातन्त्रको लागि मात्रै मेरो ध्यान बढी केन्द्रित थियो। जब उहाँ पुस 1 गतेको काण्डपछि कठोर 8 वर्ष पञ्चायतको कारावासमा बस्नुभयो, अनि त्यो पञ्चायतको 2025 सालमा छोडेपछि उहाँ भारत स्वनिर्वासनमा जानुभयो, अर्को 8 वर्ष भारतमा स्वनिर्वासनमा बस्नुभयो। त्यो 16 वर्षको हन्डरबाट खारिएको बीपी चाहिँ नि नेपाली राजनीतिमा राष्ट्रियताको दृष्टिकोणले एउटा बुद्धत्व प्राप्त गरेको, ज्ञान प्राप्त, राजनीतिक ज्ञान प्राप्त गरे। बीपीको अघिल्लो 7 सालको क्रान्ति अर्को नेतृत्व गर्ने बीपी अर्कै हो, प्रधानमन्त्रीको रूपमा बीपी अर्कै हो। बीपी त्यो चरम त्यो हुन्छ नि, त्यो खारिएको बीपी, बुद्धत्व प्राप्त गरेको बीपी चाहिँ नि 2033 सालको बीपी, त्यो बीपीले सबै देख्नुभयो।
33 पछिको? तर धेरै ढिलो भइसकेको थियो, घाम अस्ताइसकेको थियो। त्यो घाम अस्ताएको बेला बिस्कुन सुकाउनुको कुनै अर्थ थिएन।
घाम अस्ताइसकेका थिएन। बीपी कोइरालाले त्यस बेलामा राखेको राष्ट्रिय एकता र मेलमिलापको प्रस्तावलाई त्यस बेलाको शासन प्रणालीले, त्यस बेलाको राज संस्थाले सुनिदिएको भए अहिले देश राज संस्थाको पतन भएको अहिले देख्न पर्दैन थियो, पतन हुँदैन थियो। बीपी कोइरालाको कुरालाई राज संस्थाले पनि सुनेन, बीपी कोइरालाको कुरालाई बीपीको निधनपछि काङ्ग्रेसले पनि बुझेन र काङ्ग्रेस बीपी कोइराला विचार र चिन्तन विपरीत गरेर तपाईँको चाहिँ पहिला प्रजातन्त्र ल्याउनलाई कम्युनिस्टसँग मिल्यो, आज कम्युनिस्ट बलिया छ, संसदमा पनि झन्डै 2/3 मेजोरिटी सबै कम्युनिस्ट मिल्दाखेरि कम्युनिस्टको छ। आज प्रजातान्त्रिक शक्ति कमजोर छ, त्यो नेपाली कङ्ग्रेस पार्टीको नीतिको कारणले, बीपी कोइराला विचार र चिन्तनलाई छोडेको कारणले। बीपीले कम्युनिस्टहरू राष्ट्रवादी पनि हुँदैनन्, बिच मार्क्सवाद भनेको राष्ट्रवादमा आधारित नै होइन, उनीहरू त यो संसारलाई नै एउटा राष्ट्र बनाउने भन्ने सोच अप्टिमम त्यहाँ जाने हो मार्क्सवादको दृष्टिकोण। अहिले संसदीय प्रजातन्त्र भनेको पनि उनीहरूले त्यो जनवादी सत्तामा पुग्नको लागि यो संसदीय पद्धतिलाई उनीहरूले चाहिँ जम्पिङ प्याडको रूपमा प्रयोग गरेका हुन्। मैले अघि नै भने माओवादी र एमालेको बिचमा एकता घोषणा सभामा उत्तौलिएर अब त हामी 10 वर्षमा त जनवादी सत्तामा जान्छौँ, अब यो देशबाट काङ्ग्रेस शासन गयो 50 वर्षलाई भनेर भने यही झलनाथ खनालको मैले भाँडी त्यसमा सबै नेताहरूले भनेका थिए। पनि काङ्ग्रेसले आज यो देशको प्रमुख राष्ट्रवादी शक्ति काङ्ग्रेस हो। म त कम्युनिस्टलाई दोषै दिने, कम्युनिस्ट त कुनै राष्ट्रवादी शक्ति नै थिएनन्। काङ्ग्रेसको नालायकीले, काङ्ग्रेसको चाहिँ सत्ता स्वार्थले र हिजो राज संस्थाको पनि गल्तीले पञ्चायती व्यवस्थामा काङ्ग्रेसलाई दुश्मन ठानियो। काङ्ग्रेसलाई सिद्ध्याउनको लागि कम्युनिस्टहरूलाई चाहिँ उठाउने काम भयो,
पालियो, फोहोरा दरबारमा पालियो, त्यही हो तपाईँले भन्न खोजे?
पञ्चायत कम्युनिस्टलाई उठाउने काम भयो भने 62-63 को आन्दोलनमा काङ्ग्रेसले गल्ती गरेर कम्युनिस्टको गठबन्धन निर्माण गर्ने, काङ्ग्रेस एक्लैले डेमोक्रेसीलाई लड्न नसक्दा कम्युनिस्टको साथ लियो। त्यस पछाडि त अब आफ्नै टाउको काट्ने माओवादीसँग मिलेर सत्ता गठबन्धन गर्नुलाईसम्म त एउटा जायज मानिन्छ, सरकार त निर्माण गर्न पर्यो। नेपाली कङ्ग्रेसले माओवादी जस्तोसँग चाहिँ नि गएर निर्वाचनमा गठबन्धन गर्ने, त्योभन्दा बौद्धिक दिवालियापन, भयङ्कर भन्छ नि, बौद्धिक दिवालियापन अरू के हुनसक्छ। अनि त्यही कारणले हो हामीले बीपी कोइराला विचार र चिन्तन छोड्ने, फाउन्डिङ प्रिन्सिपल छोड्ने, यी सबै कारणले आज काङ्ग्रेस चाहिँ इतिहासकै सबभन्दा खराब अवस्थामा आइपुगेको छ।
तपाईँले व्याख्या गर्नुभएको छ नि, बीपीको लाइनबाट, बीपीको एङ्गलबाट तपाईँले व्याख्या गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेसकै मान्छेहरू, मैले पटक पटक यो प्रश्न यहाँलाई सोद्धा झर्को पनि लाग्ला यहाँलाई, नेपाली काङ्ग्रेसकै मान्छेहरूले पनि भन्छन्, जिम्मेवार मान्छेहरूले पनि, यदि बीपी कोइराला जीवित हुनुहुन्थ्यो भने आज बीपी कोइराला पनि गणतन्त्रमा जानुहुन्थ्यो, स्थिति बदलिसकेको थियो, बीपी कोइराला स्वयं राज संस्थाको पक्षमा उभिनुहुन्थेन, त्यो बेलाको स्थिति र अहिले फरक थियो भनिरहँदा यसमा थप बल पुग्ने गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पनि मिसिनु भएको छ कि बीपी कोइरालाको बारेमा धेरै चर्चा हुन थाल्यो। बीपी कोइराला राज संस्थाको पक्षमा हुनुहुन्थ्यो, बीपी कोइराला राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भन्ने लाइनको हुनुहुन्थ्यो, त्यसकारण बीपी भइदिएको भए काङ्ग्रेस राज संस्थामै हुन्थ्यो भनेर धेरै राजावादीहरूले भाषण गर्न थालिसकेपछि र तपाईँहरू जस्ता काङ्ग्रेसभित्रका मान्छेहरूले भन्न थालिसकेपछि शङ्कर पोखरेलले पनि बोलिदिनु भयो, बीपी हुनुहुन्थ्यो भने उहाँ पनि यति बेला राजा भन्नुहुन्थेन, गणतन्त्रमा जानु।
शङ्कर पोखरेललाई
नेकपा एमाले भित्र त उहाँ त मदन भण्डारी पछिको जबजको व्याख्याताको रूपमा चिनिनुहुन्छ है।
म उहाँका कुराहरूलाई म खास सिरियस लिनुहुन्न। काङ्ग्रेसका कारणले, काङ्ग्रेसको नालायकले यी नेता भएका हुन् होइन। बीपीको व्याख्या के मैले शङ्कर पोखरेलबाट सुन्नुपर्ने, त्योभन्दा दुर्भाग्य के हुन्छ? बीपीको विचारलाई अपव्याख्या गर्ने हक कसैलाई पनि छ, बीपीलाई मात्रै। बीपीले जो बोल्नु भएको थियो त्यो कुरामा चाहिँ नि अब कि काङ्ग्रेसले बीपीको सान्दर्भिकता सिद्धियो भन्नु पर्यो। अब पार्टी कार्यालयमा बीपी गणेश मान्जी कृष्णप्रसाद भट्टराईको फोटो राख्ने हैसियत अब काङ्ग्रेसमा छैन। अब गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउबा, कृष्ण सिटौलाहरूको ठुलो फोटो लगेर राख्नुहोस् होइन। अन्यथा यही गतिमा काङ्ग्रेस जाने हो भने काङ्ग्रेसले बीपी गणेश मान्जीलाई जीवन छ ल बीपी कोइराला त उहाँहरूले भन्नुहुन्छ, त्यही काङ्ग्रेसलाई सोध्नुहोस् न तपाईँले, ल बीपीको घोर अपव्याख्या गर्दै बीपी अहिले बाँच्या भए गणतन्त्रमा किसुनजी त सबभन्दा कृष्णप्रसाद भट्टराईलाई बीपीले पत्याएर अरू कतिपय सिनियर नेता हुँदा हुँदै पनि 2034 सालमा नेपाली कङ्ग्रेस पार्टीको कार्यवाहक सभापति आफू जीवित छँदै, उहाँ त 39 सालको साउन 6 गते बित्नुभयो, तर 34 सालमा बीपी कोइरालाले कृष्णप्रसाद भट्टराईलाई चाहिँ नि कति यो यसलाई चाहिँ नेतृत्व दियो भने यसले पार लाउँछ भनेर, म कुनै पनि क्यान्सर रोगबाट पीडित छु, म कहाँ कुनै पनि बेला मेरो शरीर कोल्याप्स हुनसक्छ भने बुझेरै यसले चाहिँ पार लाउँछ भने कृष्णप्रसाद भट्टराईलाई उहाँले कार्यवाहक सभापति सुम्पिनुभयो। त्यो ल बीपीकालाई त उहाँहरू किसुनजी त अस्ति भर्खर हो नि त, 2064 सालको आश्विन महिनाको पहिलो हप्ता भएको महासमितिको बैठकमा, अहिलेको पार्टी केन्द्रीय कार्यालयमा भएको महासमिति बैठक, जो दुईटा काङ्ग्रेस फुट्या काङ्ग्रेस जुट्या पनि एकता महासमिति बैठक पनि भनिन्छ, त्यो महासमिति बैठकमा किसुनजी सशरीर उपस्थित भएर दुईटा पार्टी एकता भएकोमा खुसी हुनुभयो।
एकता गराइदिनु भयो अघिल्लो दिन।
जब काङ्ग्रेसले त्यही एक महासमिति बैठकले गणतन्त्रमा जाने निर्णय गर्यो, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको नाम लिँदै उहाँको नाम स्मरण गर्दै काङ्ग्रेसले गलत गर्यो, अब म काङ्ग्रेसमा छैन भनेर किन किसुनजीले काङ्ग्रेस परित्याग गर्नुभयो? त्यसको जवाफ सोध्नुहोस् तिनीहरूसँग, तपाईँ ती भन्ने मान्छेहरूलाई जसले बीपी अहिले बाँचे हो, बीपी पनि गणतन्त्रमा जानुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई किन गणतन्त्रमा जानु भएन र किन काङ्ग्रेस निष्ठा छोड्नु भएन, विचार छोड्नु भएन, काङ्ग्रेस छोड्नुभयो बरु किसुनजीले। आज त्यस्ता पार्टीहरूको फोटो राख्ने नैतिक तागत वर्तमान काङ्ग्रेससँग छ अनि बीपीको कुराको अपव्याख्या गर्ने त्योभन्दा घोर अनर्थ केही पनि होइन।
तपाईँले यो भनिरहँदा कुनै पनि विचार, कुनै पनि सिद्धान्त ढुङ्गाको अक्षरले लेखिएको हुन्छ कि त्यो मेट्नै सकिँदैन, अपरिवर्तनीय हुन्छ। त्यो 47 सालको संविधानको धारामा कति धारा थियो ठ्याक्कै मलाई याद भएन कि श्री 5 विषयमा अथवा राज संस्थाको विषयमा परिवर्तन गर्न मिल्दैन थियो। त्यस्तै हो सिद्धान्त।
त्यो होइन,
देशकाल परिस्थिति अनुसार सिद्धान्त परिवर्तन हुन्छ कि हुँदैन, डाइनामिक गतिशील भन्ने कि नभन्ने त्यस्तो।
मैले होइन, अब तपाईँ इरिटेट गरेँ भन्नुहुन्छ त म इरिटेट कहिले पनि हुँदिनँ। तपाईँको काम प्रश्न सोध्ने हो, मेरो उत्तर दिने हो, होइन? तपाईँको काम प्रश्न, तपाईँले नबुझेर प्रश्न सोधे होइन कि मबाट उत्तर खोजेर प्रश्न गरे हो, त्यो कुरो म बुझ्छु, होइन? अघि योभन्दा अघिल्लो प्रश्नमा पनि तपाईँलाई चिचियाट आउला, रिसाउनु होला भन्नुभयो, म रिसाउँदिनँ, मेरो काम उत्तर दिने हो। ठिक भन्नुभयो। कुनै पनि विचार, कुनै पनि सिद्धान्त सधैँ कालजयी हुँदैन। विचार, मूल्य, मान्यताहरू समयको गतिअनुसार परिवर्तन हुन सक्छ। र अहिले तपाईँले भन्न खोजेको बीपी विचार र चिन्तन, काङ्ग्रेसका फाउन्डिङ प्रिन्सिपलहरू हिजो एउटा 7 सालको क्रान्तिको बेलामा एउटा विचार बोकियो। मूल कुरो चाहिँ के छ भन्दै सबभन्दा पहिला कुरो राष्ट्रियता यो देशको चुरो कुरो हो। राष्ट्र रहेन तपाईँले राजनीति गर्ने हो। अहिलेको राजनीतिमा विशेष गरेर 12 बुँदेबाट यता भएको राजनीति के दृष्टिकोणबाट आएको राजनीति हो भने देशभक्तिको राजनीतिले आएको होइन। बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति भनेकै राष्ट्रभक्तिको राजनीतिबाट अभिप्रेरित भएर आएको विचार थियो। उहाँले प्रजातन्त्रको लागि त बरु हामी लड्दै गरौँला, त्यो प्रजातन्त्रको मूल्यमा मेरो राजासम्मको लडाइँ बाँकी निरन्तर छ, तर देश सङ्कटमा छ, राष्ट्र सङ्कटमा छ, राष्ट्रियताको सवालमा मेरो राजाको भन्दा मेरो गर्दन माथि छ भने पहिला चाहिँ काटिनु पऱ्यो, मेरो शिर छेदन हुन्छ, देशको लागि म गर्दन दिन तयार छु भने हो नि त, त्यसको अर्थ त्यो हो नि। के त्यसको रिलेभेन्सी सिद्धियो? के देश सङ्कटबाट मुक्त भयो? के साना राष्ट्रको राष्ट्रियता पेचिलो हुँदैन? के अहिलेको झन् बीपी कोइराला जस्ता महान नेता छन् अहिले? एउटा राष्ट्रपति बन्ने सपनामा सम्झौता गर्छौँ, 5 पटक प्रधानमन्त्री भएँ, अब म 6 पटक प्रधानमन्त्री हो, 15 महिना कहिले बित्छ, 14 महिना कहिले बित्छ, त्योभन्दा बाहेक मेरो नेताहरूलाई ध्यानहरू छैन। के देशभक्तिको भावना छ त्यहाँ? भने के छ? के हो? सम्झौताको राजनीति। अहिले हामीले सोच्यौँ ठिक छ, दुईटा ठुला शक्ति मिलुन्, स्थिरता दिउन्, देश सङ्कटबाट जोगाउन्, आर्थिक उन्नतिमा पनि जाओ, प्रजातन्त्र पनि गतिशील होस् भनेर काङ्ग्रेस र एमाले मिल्दा, माओवादी र काङ्ग्रेस मिल्दा भन्दा कमसेकम अझ राम्रो हो। माओवादी खराब हो, एमाले बरु चाहिँ कमसेकम लामो संसदीय पद्धतिबाट आइसकेको छ, यो नाम मात्रै कम्युनिस्ट हो, यो भाइ काङ्ग्रेस हो, यो दुईटा मिल्दा चाहिँ देशको हित गर्ला भनी सोचेर हामीले समर्थन गरे हौ नि। तर ओलीको
तर हित त भयो नि, किन भएन? अविश्वासको प्रस्ताव दर्ता हुँदैन, विश्वासको मत लिइराख्नु पर्दैन। हेर्नुहोस् त, काङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि केपी ओलीले विश्वासको मत एकचोटि ल्याएका हुन्, प्रचण्डले एक वर्षमा 4 पटक विश्वासको मत लिँदा त्यो स्थिति देखिएन नि। आज हलेसी मन्दिर र अर्को के मन्दिर भनेर काङ्ग्रेसका र एमाले मन्दिर समेत बाँडेका छन्।
भाग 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 अब तपाईँकै है,
भागबन्डा मन्दिर माने धर्मनिरपेक्षता भरे भनेर विरोध गरिरहनु भएको छ तपाईँले, बाँड्दा रहेछ नि मन्दिर त। प्रचण्डको भागमा क्रिस्चियन चर्च पो परेको छ कि? हेर्नु त,
अब यही हो, तपाईँले प्रश्नबाटै उत्तर तपाईँले नै दिइसक्नु, मैले व्याख्या गर्नै परेन। यी सबै काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले जे जे नामधारीका दल अहिले मूलधारका यदि आएर सत्तामा छन्। अहिले त तपाईँको 72 सालमा संविधान जारी गरिसकेपछि त यो तिनवटा भन्दा व्यक्ति आलो पालो म्युजिकल चेयर प्रधानमन्त्री भाइ खाने र कुनै पनि कुरामा मैले त भनिरहेको छु 2046 साल, म 46मै जान्छु, 2046 सालको राजनीति परिवर्तनपछि कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी केही हदसम्म सुशील कोइराला भन्छु, हदसम्म भन्छु सुशील कोइराला म पुरा किसुनजी र मनमोहनसँग पुरै दाँत दिनँ। यी तिनजना बाहेक भ्रष्टाचारको केसमा आरोप नलगाए कोही प्रधानमन्त्री छन्? प्रधानमन्त्री कोही पनि छैनन्। अहिले पनि तपाईँले चाहिँ आलो पालो गरी खान त छ, प्रधानमन्त्री यति आलोचित हुन्छ, गुड गभर्नेन्स छैन, सुशासन छैन, जनतामा निराशा मात्रै छ। यो दुईटा ठुला दलहरू काङ्ग्रेस र एमाले मिलेर शासन राम्रोसँग शासन गर्नेछन्, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नेछन्, सुशासन दिनेछन्, जनताको निराशा चिर्नेछन्, ए कमसेकम पनि केही नै भए पनि आशा जाग्नेछ भन्ने हाम्रो अपेक्षा थियो। केही सुधार भयो त झन् निराशा थपिएको छ। प्रधानमन्त्रीले अनसन बोलिरहनु पर्ने कुरो थिएन, राम्रो काम गर्दै गयो भने त्यसको जनतामा यसै प्रभाव पर्दै जान्थ्यो। प्रधानमन्त्री हरेक बाहिर गएर बोले कि उनले जनतालाई उचित गर्ने, उत्तेजित गर्ने, अनसन बोल्ने काम बाहेक केही हुँदैन। बरु मेरो सभापति केही बोल्नुहुन्न, खुरुखुरु गर्नुहुन्छ, कम बोलेर मिलाउनुहुन्छ, नबोलेर बिगार्ने, धेरै बोलेर बिगार्ने।
तपाईँको सभापति नबोलेर बिगार्ने, एमालेका अध्यक्ष बोलेर बिगार्ने, प्रचण्ड छिनछिनमा परिवर्तित कुरा गरेर बिगार्ने।
प्रचण्ड कुन बेला प्रचण्ड, बिहानको प्रचण्ड एउटा कुरा गर्छन्, दिउँसो प्रचण्ड अर्को कुरा गर्छन्, बेलुका प्रचण्ड अर्को कुरा गर्छन्, उनको कुनै टुङ्गो छैन। कुनै बेला के कुनै पनि अब भोलि कुनै पनि दिन प्रचण्डले एकै अब आफू सबैतिरबाट घेराबन्दी गरेर अब कुनै केही सिप लाएन भने माने अब एक राज संस्था चाहिँ चाहिने रहेछ भनेर त्यही प्रचण्ड पहिलो मेरो काङ्ग्रेसभन्दा पहिला प्रचण्डले नै यो देशमा राज संस्थाको अपरिहार्य छ, अब देश बद्दैन भन्यो भने पनि आश्चर्य नमान्नु होला। त्यो प्रचण्ड भनेको त्यस्तो व्यक्तित्व, अस्थिर व्यक्तित्व, कुनै राजनीतिक थिर छैन, कुनै राजनीतिक विचार छैन, कुनै चिन्तन छैन।
तर प्रचण्ड नभई पनि भएको छैन, फेरि माया बैगुनी नभई नहुने भने जस्तो
होइन, प्रचण्ड नभई नहुने शक्ति त थिएनन्। नेपाली कङ्ग्रेस र माओवादी के अरे एमाले, नेपाली कङ्ग्रेस र एमालेको कारण 74 सालको निर्वाचनमा 64मा त एउटा कारणले त्यो छुट्टै राजनीतिक परिस्थिति थियो, जङ्गलबाट भर्खर आएको थियो, फ्रेस थियो, एकचोटि मलाई हत्या हिंसा गरे सब यिनलाई नै सब कहीँ न कहीँ भने क्लासमा सब जो फटाएको छ त्यसलाई मोनिटर दिन्छ कि। यो देशमा पनि सबै ध्वस्त पार्यो। एकताले गरोस् त हेरौँ न त, एकताले 64को चुनावमा त चाहिँ 240 सिटमा 120 सिट बहुमत समानुपातिक लार्जेस्ट पार्टी बनाइदिएको थियो नि त। त्यही प्रचण्ड पछि गर्दा अहिलेको हालतमा के छ त भनेपछि कहिले माओवादीले बोक्ने, कहिले काङ्ग्रेसले नबोक्ने, सरी कहिले एमाले 74को चुनावमा एमाले बोक्यो, गएको चुनावमा काङ्ग्रेसले बोक्यो।
होइन, कहिले एमाले बोक्ने,
त्यो नबोकिदिएको भए है
नबोकी त फेरि सरकार बनाउनै सकिँदैन त।
काङ्ग्रेसका सिट त कति, माओवादीका 2-4 सिट मात्रै हुन्थ्यो भने प्रचण्डलाई यो ठाउँसम्म ल्याइदिने काम एमाले र काङ्ग्रेसको कृपाले भयो। नत्र माओवादी भन्ने शक्ति यसै आफैमा विभाजित भइसक्यो। हिजो द्वन्द्वकालमा जो एक ठाउँमा थिए ती नेताहरूबाट सबैका नाम नलिउँ, अहिले आधा दर्जनभन्दा पार्टीमा विभक्त भइसकेका छन्, पार्टी छोडिसकेका छन्। अब एक्लो प्रचण्डले कति धान्न सक्छन् सक्दैन, त्यसैले त्यो पार्टीको बारेमा अब शक्तिशाली छ भन्ने कुरो होइन। तर चाहिँ नेपाली कङ्ग्रेस पार्टी र एमाले कमसेकम लामो समय 46 सालको परिवर्तन पछि लामो सत्ता र शक्तिमा बसेका अलिकति यिनीहरूले अब देशप्रति गम्भीर बन्छन् कि राष्ट्र सङ्कटमा छ, मिलेर जाउँ, देशलाई सुशासन दिउँ भनेर चाहिँ अब खालि भाग शान्तिमा इन्जोय गर्ने बाहेक केही भयो भने त्यसमा आशा गर्ने ठाउँ चाहिँ रहेन। त्यो स्थितिमा पहिला त चाहिँ के छ, देश सङ्कटमा छ, सङ्कट मोचन के गर्ने त? हामीले संविधान निर्माणमा हामी चुक्यौँ। संविधान निर्माणभन्दा अगाडि हामी चाहिँ संविधान सभाको मुद्दामै माओवादीले एमाले र काङ्ग्रेसलाई लतारेर संविधान सभाको मुद्दामा लिएर गयो। काङ्ग्रेस र एमाले दुइटै संविधान सभाको मुद्दामा थिएनन्।
तपाईँ यसो भन्नुहुन्छ काङ्ग्रेसका नेताहरू केमा गर्व गर्छन्, तपाईँ बाहेकका काङ्ग्रेसका नेताहरू भन्ने नि, माओवादीलाई संसदीय व्यवस्थामा ल्यायो हो नि त, हामीले लतारे हो नि त। जङ्गलमा गएर चाहिँ उग्रवादी बनेको माओवादी, व्यक्ति हत्यामा लागेको माओवादी, हिंसामा लागेको माओवादीलाई संसद त काङ्ग्रेससँग जोडिएको नङ्ग्र मासु संसदीय व्यवस्था र काङ्ग्रेसको नीति सिद्धान्त। हिजो उग्र भएको एमाले, रेलिङ तोडेर हिँड्ने एमाले, सडकमा आगजनी गर्ने एमालेलाई पनि हामीले संसदीय प्रक्रियामा ल्यायौँ, त्यो एउटा सफलता थियो। अर्को चाहिँ माओवादीलाई, बन्दुक बोकेको माओवादीलाई पनि संसदीय प्रक्रियामा ल्याएर हामीभन्दा फोहोरी बनायौँ। आज प्रचण्डको प्रत्येक शब्द यो सरकार ढल्छ छ, केपी ओलीको प्रत्येक शब्द सरकार अडिन्छ छ, काङ्ग्रेस कहाँ छ थाहा छैन।
त्यसो भन्ने काङ्ग्रेसका नेताहरूलाई यो प्रश्न पनि गर्नुहोस् अर्कोपट्टि उमेशजी कि हामीले गर्व गर्दैनौँ संविधान सभाको मुद्दा पनि काङ्ग्रेसको, माओवादी द्वन्द्वमा गएका माओवादीलाई पनि हामीले नै शान्ति प्रक्रियामा ल्याएको।
संविधानको पिता सुशील कोइराला भएको हो।
होइन, म आउँदैछु, एमालेलाई पनि हामीले संसदीय मार्गमा ल्याएको भनेर काङ्ग्रेसले गर्व गरिरहँदा पहिलो संविधान सभाको निर्वाचनमा 240 सिट भएको संसदको निर्वाचनमा त्यसभन्दा अगाडि काङ्ग्रेसले एक्लै संसदमा बहुमत ल्याउन सक्थ्यो। त्योभन्दा अगाडि 62 63मा 56 सालको चुनावमा काङ्ग्रेस एक्लैले बहुमत ल्यायो होइन, 48 सालको निर्वाचनमा काङ्ग्रेसले एक्लैले बहुमत ल्यायो होइन। त्यसको 15 सालको त धेरै अगाडिको कुरा भने यो पछिल्लो 46 सालको यता कुरा भने भन्दाखेरि त्यतिका जनतामा हामीले गर्व गरिरहँदाखेरि संविधान सभाको मुद्दा हाम्रो माओवादीलाई शान्ति प्रकरण ल्याएको हामीले भनौँ गर्व गरिरहँदाखेरि त्यो पहिलो संविधान सभामा 240 सिटमा काङ्ग्रेसलाई नेपाली जनताले दण्डित गरेर 36-37 सिटमा सीमित किन राखे भनेर प्रश्न गर्नुहोस्।
15 सालमा त दुई तिहाई नै ल्यायो नि,
त्यसै गरी अब अर्को थप्यो, कम्युनिस्टहरूले संसदमा हुँदा लार्जेस्ट पार्टी बन्दासँग संविधान जारी गरे, पहिलो संविधान सभाबाट संविधान जारी भएन। जब दोस्रो संविधान सभामा काङ्ग्रेस बहुमत नआए पनि ठुलो दलबाट आइसकेपछि हाम्रो पार्टीको सभापति सुशील कोइराला प्रधानमन्त्री भएपछि उहाँको नेतृत्वमा हामीले संविधान जारी गर्यौँ
ठुलो दल। 3 थान कम्युनिस्टका नेताले संविधान दिन सकेनन्, 3 थान होइन 4 थान, प्रचण्ड, बाबुराम, झलनाथ, माधव नेपाल, काङ्ग्रेसको एउटाले दिनुभयो भनेर
होइन। चार दिन सकेनन्, एउटाले संविधान दियोमा त्यो संविधान ल्याइरहँदा अगाडिको त हामीले चाहिँ 7 सालको क्रान्ति हामीले, 46 सालको परिवर्तन हामीले, 62 63को आन्दोलन नेतृत्व हामीले गरे, संविधान सभाको मुद्दा हामीले, माओवादीलाई शान्ति प्रकरण ल्याएको हामीले भन्दै अब संविधान पनि हामीले ल्याएको भएर जनतामा गएर गौरव गर्दै भाषण गर्दै जनतामा मत माग्दा 165 सिटमा काङ्ग्रेसलाई कति सिट दिए? 23 सिट किन दिए? जनताले किन दण्डित गरे? के कारणले? तपाईँले त बहुमत ल्याउनु पर्ने यत्रो गर्व गर्दा किन दण्डित गरे? त्यसको काङ्ग्रेसमा काहीँ काङ्ग्रेसको महासमिति बैठकमा, काङ्ग्रेस काहीँ छलफल महाधिवेशनमा, काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा, काङ्ग्रेसका कुनै फोरममा विचार विमर्श छलफल चिन्तन मनन काहीँ हुन्छ? त्यो कुरो सोध्नुहोस् न, त्यो प्रश्न गर्ने काङ्ग्रेसलाई।
यो प्रश्न सोधेको छु मैले कुनै बेला, उहाँहरूको उत्तर छ कि लोकतन्त्र भनेकै यही हो, लोकतन्त्र भनेको हारमा पनि जित हुन्छ। बीपी कोइरालाको सिद्धान्तै यही हो। 36 सालको जनमत सङ्ग्रहमा पञ्चायतले जित्दा पनि बीपी कोइरालाले विरोध गर्नु भएन। बीपी कोइरालाको लोकप्रियता थियो। 15 सालमा 2/3 ल्याएको काङ्ग्रेसले जनमत सङ्ग्रहमा हार्दा पनि बीपी कोइरालाले सहस्त्र स्वीकार्नुभयो। खेल भनेको हार र जितको। नेपाली काङ्ग्रेस त्यस्तो इतिहास बोकेको पार्टी हो जो बीपी कोइरालाले स्थापित गर्नुभयो, हार्दा पनि खुसी हुन्छ। कृष्णप्रसाद भट्टराईले दुई दुई पटक चुनाव हार्नुभयो, मदन भण्डारीसँग पनि हार्नुभयो, विद्या भण्डारीसँग पनि हार्नुभयो, तर कहिले पनि दुखी हुनु भएन भने हामी सुन्छौँ। र आफ्नै बहालवाला गृहमन्त्रीले चुनाव हारेको काङ्ग्रेस हो। जुन बेला कृष्ण सिटोलाले 64को चुनाव हारे, उनी गृहमन्त्री थिए, बालकृष्ण खाँड गृहमन्त्री थिए, चुनाव हारे, त्यो पार्टी हो काङ्ग्रेस। काङ्ग्रेस भनेको हारमा पनि रमाउँछ। यदि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पहिलोपटक संविधान सभाको चुनाव नभएको भए देशले हार्थ्यो, तर काङ्ग्रेसले हारेर केही फरक परेन, लोकतन्त्रले हारेन भन्छ नि त फेरि तपाईँका पार्टीका सहकर्मीहरू।
त्यो घोर अपव्याख्या नेपाली राजनीतिबाट र नेपाली कङ्ग्रेसको आफ्नै इतिहासबाट नजान्ने नसुन्ने अहिलेको सत्ता र शक्ति, यो 12 बुँदे यता सत्ता र शक्तिमा रमाएर इन्जोय गर्ने छन् नि केही मुठीभर काङ्ग्रेसीहरूको, केही सीमित व्यक्तिहरूले भन्ने भाष्य त्यो नेरेटिभ हो। नेपाली कङ्ग्रेसले संविधान सभा निर्वाचनमा कसैले बोल्न पाइँदैन भने नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेको छ 62-63 भन्दा अगाडि। एमाले भित्र पनि संविधान सभाको मुद्दामा बोल्नको एमाले पनि आफ्नो लिडरसिपलाई रोकेको थियो। पछि काङ्ग्रेसले नसकेर लतारिएपछि काङ्ग्रेसले राजा ज्ञानेन्द्रको माघ 19 को कदमका विरुद्धमा एक्लै लड्न नसक्दा 7 दलीय कम्युनिस्ट पार्टीहरूलाई मिलाएर 7 दलीय गठबन्धन बनाए काङ्ग्रेसले। त्यो 7 दलले एक्लैले ज्ञानेन्द्रसँग कदमसँग लड्न नसक्दा दिल्लीमा गएर, त्यो पनि आफ्नै नेपालको भूमिमा दूर दरारमा हुम्ला जुम्ला रोल्पा डोल्पा जहाँ गएर गरे भए पनि हुन्थ्यो, भारतमा अर्काले कपी गरिदियो, अर्काले भाषा निर्माण गरिदिएको रोड म्यापमा गएर हस्ताक्षर गरेर आएको कुरो त्यो अहिले त छ्याङ्गै इतिहास सबै यति एउटा धेरै पुस्तक आइसकेको छ, मैले यहाँ थप व्याख्या गरिरहनु पर्दैन। त्यस कारणले हामीले जबसम्म यी तथ्यहरूलाई हामीले जबसम्म स्वीकार गर्दैनौँ, हामीले काङ्ग्रेसको इतिहासको हाम्रा मूल्य मान्यतालाई जब भुल्छौँ, बीपी कोइरालाका चाहिँ विचार र चिन्तनको आज अपव्याख्या गर्छौँ, कृष्णप्रसाद भट्टराईलाई स्मरण गर्दैनौँ, गणेशमान सिंहलाई स्मरण गर्दैनौँ, गणेशमान सिंहले हिँडेको बाटोमा पछ्याउँदैनौँ भने त्यो काङ्ग्रेस होइन।
उनीहरूले तपाईँहरू काङ्ग्रेस होइन भन्छन्। 9 जना भित्तामा पुगेका, कर्नरमा पुगेका, पार्टीमा चाहिँ पहुँच नभएका, राजनीतिबाट चाहिँ निवृत्त हुन थालेका 9 जना काङ्ग्रेसी नेताहरूले विज्ञप्ति निकाल्दैमा, 9 जना काङ्ग्रेसी नेताहरूले 72को संविधानको विरोध गर्दैमा, 9 जना काङ्ग्रेसी नेताहरूले जो काङ्ग्रेसको फ्रन्ट लाइनमा छैनन्, जतिसुकै म्याउ म्याउ गर्दा पनि केही हुँदैन भन्छन्।
हेर्नु, कागतीको धर्म के हो? अमिलो अमिलो हुन्छ।
अमिलो
तपाईँ सुन्तला भन्ने बित्तिकै हर गुलियो तपाईँ सम्भावना होइन, निम भन्ने तपाईँले मुख खम्छ तितो भएर भन्नुहुन्छ होइन। नेपाली कङ्ग्रेस भनेको के हो? निर्वाचन आयोगमा नेपाली काङ्ग्रेस नामको दल एउटा दर्ता हुँदैमा त्यसको केन्द्रदेखि तलसम्म चाहिँ तपाईँ सङ्गठन हुँदैमा पनि त्यो काङ्ग्रेस हुँदैन। काङ्ग्रेसभित्र त्यो कागतीको अमिलो, काङ्ग्रेसको तत्त्व के हो? सुन्तलाको गुलियो हो कि कागतीको अमिलो हो कि निमको तितो हो? त्यो हो काङ्ग्रेस तत्त्व। जब काङ्ग्रेस त्यो तपाईँले भन्छ पानीको जस्तो स्वाद, पानीको स्वाद नभए पानीको स्वाद छ, तपाईँलाई एकदम तिर्खा लागोस् त, हर तिर्खा लागेको बेलामा तपाईँ पानी खानुहोस्, त्यहाँ जति स्वाद केहीको हुन्छ होइन?
पानी जस्तो भयो, स्वादै नभएको होइन, गुण छ, गुण छ, गुण छ।
गुण छ नि त, त्यो गुण त पानीको पनि छ। आज काङ्ग्रेसको गुण के हो? अहिले काङ्ग्रेसको यो भ्रष्टाचार, कुशासन, बेसिती, गुन्डागर्दी, मेरै महामन्त्री भन्नुहुन्छ, यहाँ चाहिँ तपाईँको एजेन्ट छ, उहाँले देख्नु भएको छ नि त।
भ्रष्टाचार, भ्रष्टाचार, कुशासन, कमिसन, गुन्डागर्दी,
ए प्रधानमन्त्रीको घरमा बिचौलिया पुगेको छ भन्दा काङ्ग्रेसको चोटा र बैठकको चाहिँ बिचौलिया किन देख्नुहुन्न उहाँ?
बिचौलिया पुग्यो अरे बेडरुममा।
उहाँ आफ्नै वरिपरि बिचौलियाले घेरियो किन देख्नुहुन्न? त्यो ओलीका वरिपरि मात्रै बिचौलिया भनेपछि सबैतिर यो देशै बिचौलिया, केही सीमित तपाईँको चाहिँ बिचौलिया देश चलाएको अवस्था छ। त्यस कारणले देश सङ्कट भयो, देशमा सङ्कट छ, काङ्ग्रेसको पनि उद्धार गर्नु पर्यो। काङ्ग्रेस रह्यो भने देशको पनि उद्धार हुन्छ। काङ्ग्रेसको प्रमुख शक्ति हो र देशको राष्ट्रवादी शक्ति हो काङ्ग्रेस। काङ्ग्रेसले केवल आफू मात्रै दल हुने होइन, काङ्ग्रेस त दलहरूको पनि दल थियो हिजो। काङ्ग्रेसले देशको गार्जियनसिप लिनु पर्यो, डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउनु पर्यो। आज के को डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउने? आज मलाई एउटा इन्स्टिट्युसन मलाई बलियो देखाउनुहोस् त, सबै ध्वस्त भइसके। एउटा सक्यो भने यिनीहरूले सेनालाई पनि छिन्न भिन्न गर्छन्, प्रहरी प्रशासन त सबै दलीय दल, अघि तपाईँले भनिसक्नु नि, अब मन्दिर पनि दलका भागभन्डा, विश्वविद्यालय भागभन्डामा, पुलिसका तपाईँको चाहिँ पुलिसको आइजिबी तेरो दलको, गभर्नर तेरो दलको, होइन, यो दल त्यो दल सबै योग्यताको क्षमताको यहाँ कुरो हुँदैन। योग्यता अब कुनै दलमा नलगाए मान्छे त के केही मौकै नपाउने, के ना स्वतन्त्र टोलमा पनि कुनै दलमा लागेन भने त्यो नागरिकको सुरक्षा छैन, कसैले बोल्दैन। पहिला हेर्दा त्यो काङ्ग्रेस हो कि कम्युनिस्ट हो, एमाले हो कि माओवादी हो, अनि हेरिन्छ। यो दृष्टि आम मानिसले अनि कसरी बाँच्ने? अनि जनतामा निराशा हुँदैन, अनि यो देश फेल हुँदैन, अनि यो देश असफल हुँदैन।
यो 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 कुरा, यो कुराको घैटामा घाम चाहिँ बल्ल लाग्यो लोकेश ढकालहरूलाई, 9 जना नेपाली काङ्ग्रेसका नेताहरूलाई।
ए
आजसम्म तपाईँको राजनीतिक विरासतको कुरा गर्ने 51 सालमै तपाईँ चुनाव लडेको मलाई झलझली याद आउँछ, जहाँ
म 51मा लडेको होइन, म 53मा लडेको, म 56मा लडेँ, म 74मा लडेँ।
ए 53मा, सरी 53को होइन 56 र 74 त पछि भयो, 53को उपनिर्वाचनमै तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 है,
तत्कालीन क्षेत्र नम्बर 1
तत्कालीन क्षेत्र नम्बर 1, जहाँ
कृष्णप्रसाद भट्टराई
कृष्णप्रसाद भट्टराई चुनाव लडेको क्षेत्र, तपाईँ त्यो ठाउँबाट नारायण ढकालसँगै चुनाव लड्नु भएको थियो, ढकाल बन्धुहरू लड्नु भएको थियो।
लडेँ।
अहिले आएर तपाईँले नेपाली काङ्ग्रेसभित्रका अथवा यो व्यवस्थाभित्रका कुराहरूमा यसरी प्रश्न उठाउनुभन्दा आजसम्म कहाँ हुनुहुन्थ्यो भनेर तपाईँमाथि प्रश्न उठ्दैन?
यो भाइ तपाईँसँग मेरो यो पहिलो टक पनि होइन, तपाईँसँग मैले धेरैवटा टक मैले दिइसकेँ होइन।
मलाई होइन नि त जवाब दिने, आम दर्शकलाई।
म है आम दर्शकलाई लोकेश ढकाल के धातुबाट बनाए भन्ने कुरो मलाई लोकेश ढकाललाई चिन्ने आम दर्शकलाई, आम नागरिकलाई थाहा छ। यो मैले पहिलोपटक यो बोलिरहेको होइन, म विचारको राजनीति गर्ने व्यक्ति हो। हिजो पनि म बोल्दै आएको छु, आज पनि बोल्नु भएको छ। मेरो बोली धेरै सुनेर पार्टीमा चाहिँ तपाईँको दबदबा यिनै सत्ता र शक्तिका लागि चाहिँ सम्झौता गर्नेहरूको बोलबाला छ। सत्तामा चाहिँ तपाईँको रचगच गर्नेहरूले यो कुराहरू सुन्दैनन्, तर मेरा कुरालाई मेची महाकालीका आम कार्यकर्ताले सुनेका छन्, तर सङ्गठित छैनन्। यो हामीले नौ भाइले निकालेको वक्तव्य आजको मात्र अनायास आएको होइन। यी हामी सबै यही विचार पछि हिजो पनि थियौँ, हिजो पनि बोलेका छौँ, हरेक महासमितिको बैठकमा पार्टीका फोरममा कुरा उठाएका छौँ। तर के गर्नु, एउटा सेटिङको बाटोमा देश गएको छ। तपाईँको चाहिँ देशप्रति, देशको भविष्यप्रति गम्भीरता छैन। मैले विचार मर्यो, विचारको राजनीति मर्यो, काङ्ग्रेसभित्र पनि विचारको राजनीति मर्यो, केवल सत्ताको राजनीति छ। 12 बुँदे यताको नेपाली राजनीति भने सत्ता र शक्तिको लागि मात्र राजनीति छ। राजनीति बिचौलियाले हाबी भए, पार्टीभित्र निष्ठा मूल्य आदर्शको आधारमा राजनीति हुँदैन, त्यहाँ विचार चिन्तनको आधारमा हुँदैन। काङ्ग्रेसभित्र विचार मरिसकेको अवस्थामा अनि हामीले चिच्याउने कराउने बाहेक के गर्ने त?
तपाईँहरूको नौ भाइको विज्ञप्तिको सार झन्डै 2 पेज छ, म सारमा कुरा गर्छु, त्यो पढ्ने धेरै मान्छेहरूले सामाजिक सञ्जाल मार्फत पढिसक्नुभयो, सञ्चार माध्यममा छ्याप छ्याप छ पढिसक्नुभयो।
छ छ
तपाईँले भन्न सक्नुपर्छ, तपाईँलाई मैले कुनै कसम खुवाउन खोजे पनि होइन, तपाईँलाई कुनै अप्ठ्यारो पार्न खोजे पनि होइन, त्यसको मर्म तपाईँहरू करेक्सन भन्नुभएको छ नि, काङ्ग्रेसले करेक्सन गरेन भने ठुलो दुर्घटनाको खतरा छ।
छ क्लियर, हामीले देखेरै भनेको।
काङ्ग्रेस करेक्सन हो, तपाईँले प्रश्न भनिदिनु होला है। पछिल्ला अन्तर्वार्तामा तपाईँ प्रश्न भइराख्नु भएको छ, ढुङ्ग्रो लुकाउनु भएको छैन, मैले फेरि पनि दोहोऱ्याएँ। करेक्सन भने के? काङ्ग्रेस राज संस्थामा फर्किनुपर्छ नत्र देश रहन्न भन्न खोज्नु भयो। त्यो पुरै दुई पेजको सार मैले भने,
बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलाप नीतिको सार भनेकै राष्ट्र बचाउनको लागि यो देशको राज संस्था र देशको प्रजातान्त्रिक शक्ति, आधुनिक शक्ति, राजनीतिक शक्ति एक ठाउँमा उभिनुपर्छ भन्ने क्लियर कट बीपीको हो।
अलिकति व्याख्या भयो क्या ठ्याक्क।
त्यस हुनाले त्यो व्याख्या भनेकै के त, म एक सेन्टेन्स त म भनेको छु, मैले लामो निबन्ध भनेको छैन,
म यसलाई मेरो भाषामा भन्ने पर्यायवाची होइन, पर्यायवाची राज संस्थामा नफर्किए भने, मैले राजतन्त्र भनेको छैन है, राज संस्थामा नफर्किए काङ्ग्रेसले कोर्स मैले भने नौ भाइको जुर्मुराए काङ्ग्रेसका कि नौ भाइले के भने राज संस्थामा नफर्किए देश रहन्न, काङ्ग्रेस त परैको कुरा हो।
एकदम यथार्थ हो। राज संस्था बिना बीपी कोइरालाले राज संस्था बिना यो देश रहन्न भनेर क्लियर भन्नुभएको छ। त्यही कुराको हामी सार त्यही हो। चुरो कुरो तपाईँहरू टिभीको नामै चुरो कुरो टिभी भन्नु, हाम्रो कुरोको चुरो पनि त्यही हो।
अनि कुलबहादुर गुरुङ हुँदै लक्ष्मण प्रसाद घिमिरे हुँदै लोकेश ढकालसम्म, त्यो बिचका पनि भनिदिन्छु, मेरो जिल्लावासी पनि हुनुहुन्छ सुरेन्द्र हमाल,
हुँदै लोकेश ढकाल तक नौजना नाम भनिदिनुहोस् न।
कुलबहादुर गुरुङ, लक्ष्मण घिमिरे, दीपकुमार उपाध्याय, लोकेश ढकाल, ओमकार प्रसाद श्रेष्ठ, विनय दोचन, सुरेन्द्र हमाल।
ओमकार प्रसाद श्रेष्ठ, विनय धोत, सुरेन्द्र हमाल, कोही छुट्यो होला अझ
अरू कोही छोड्नुभयो ठ्याक्कै मलाई नाम अहिले ठ्याक्कै आएन, ठिक छ, 9 जना हुनुहुन्छ। तपाईँहरूको सार त्यही हो। तपाईँहरूको कुरा शेरबहादुर देउवाले, सानेपामा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयले, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, कृष्ण सिटौला जो राजालाई तथा नाम गाली गर्नेमा पहिलो पात्र नेपाली काङ्ग्रेसमा र सबैभन्दा कठोर कृष्णप्रसाद सिटौला हुनुहुन्छ, विश्वप्रकाश शर्मा, उहाँहरू दुवैजना झापाका, उहाँले श्रीपेच चिन्हबाट चुनाव लड्न भन्नुभएको छ। शेरबहादुर देउवाले राज संस्थालाई भन्नुभएको छैन, राजा ज्ञानेन्द्र भन्नुभएको छ। खै उहाँको इन्टेन्सन अरू केही हो कि म त्यहाँ जान चाहेन। उहाँहरूले सुन्नुहुन्छ यो कुरा? उहाँहरूले देख्नुहुन्छ दुर्घटना हुन थालेको
होइन। होइन, शेरबहादुर देउबा त कता कता हिजो जसरी गिरिजाप्रसाद कोइराला बीबी किङ बेबी किङ भन्दै हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका सभापति चाहिँ नि महाराज ज्ञानेन्द्र चाहिँ होइन, नातिलाई राजा बनाउनको लागि चाहिँ तयार रहेको चाहिँ मैले बुझेको छु त्यो होइन।
त्यो हो कि भन्ने आशय बुझिन्छ।
त्यो सन्देश चाहिँ शेरबहादुर देउबाको सन्देश महाराज धिराजसम्म पनि पुगेको मैले मेरो बुझाइ छ होइन। अहिले तपाईँलाई डकुमेन्टमा ल्याएर मैले देखाउन सक्ने मसँग केही प्रमाण छैन, तर त्यो कुरोमा चाहिँ धेरै सत्यता मैले पाएको छु होइन। महाराज ज्ञानेन्द्रसम्म त्यो पुगिसकेको छ भनेपछि काङ्ग्रेस केही लचक भएको त देखिन्छ त्यसले। महाराज ज्ञानेन्द्रलाई पनि मै राजा हुन्छु भनेर उहाँका अभिव्यक्तिहरू होइन, अहिले राजाको विशेष गरेर 7 गते भन्दा पनि अझ क्लियर कट अभिव्यक्ति चाहिँ पहिलोपटक सार्वभौम सत्ता जनतामा होइन, प्रजातन्त्रप्रति बहुदलीय व्यवस्थाप्रतिको कमिटमेन्ट, योभन्दा अगाडि महाराज ज्ञानेन्द्रको त्यो ढङ्गले आउँदैन थियो। 7 गतेको एउटा त्यो भनेको त्यो बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको प्रस्ताव र राजा ज्ञानेन्द्रको चाहिँ वैशाख 1 गतेको देशवासी नाममा आएको सन्देश।
अनि शेखर कोइरालाको बीपीको विचारसँग म हिँड्छु भन्ने त्यो शुभकामना
शेखर कोइरालाको पनि त तपाईँको पहिलोपटक उहाँले बीपीको नाम लिनुभएको छ र राष्ट्रिय एकता र मेलमिलाप नीतिलाई उहाँले स्मरण गर्नुभएको छ।
हो। यो तिनवटा त्रिवेणीले के भन्छ?
यो तिनटाको फ्युजन भनेकै यो देश बचाउने सूत्र त्यही नै हो, राष्ट्र बचाउने सूत्र त्यही हो, राष्ट्रियताको चुरो त्यहीँभित्र छ। त्यो कुरो काङ्ग्रेसले हेक्का राख्नु पर्यो
यहाँनिर 12 बुँदे गर्ने प्रमुख हस्ती त्यति बेलाका गिरिजाप्रसाद कोइरालालाई उठ भने उठ, बस भने बस गराउने कृष्णप्रसाद सिटौलाको भूमिका के रहन्छ? उहाँले राजा ज्ञानेन्द्रलाई तथा नाम भनेर गाली गरिराख्नु भएको छ।
होइन। सिङ्गो काङ्ग्रेसमा हिजो गिरिजाप्रसाद कोइरालाको अन्धी बिहाफ उनले काम गरे, सिङ्गो काङ्ग्रेसको जीवनमा कृष्ण प्रसाद सिटौला भनेको को हो?
प्रसाद सिटौला केही होइन।
केही पनि होइन।
विश्वप्रकाश शर्मा महामन्त्री श्रीपेच चुनाव चिन्हमा लड्न उहाँले चुनौती दिइराख्नु भएको छ
उहाँहरू पनि केही पनि अहिले पदाधिकारी हुनुहुन्छ। त्यो उहाँहरूको लेभलबाट काङ्ग्रेसको जुन काङ्ग्रेसको महामन्त्रीको गरिमालाई उहाँहरूले चिन्न सक्नु भएन। काङ्ग्रेसको दुवैजना काङ्ग्रेसको महामन्त्री मध्ये थियो सुवर्ण के अरे सूर्यप्रसाद उपाध्याय, गिरिजाप्रसाद कोइराला जस्ता महान नेताहरू पनि यो काङ्ग्रेसको महामन्त्री थिए होइन।
दुवैजनाले।
आज त्यो पदमा उहाँहरू जस्ता नेताहरू पुग्नु भएको छ। हामीले पनि भोट हालेर बच्चा राजनीति बच्चा बच्चीको खेल जस्तो, हामी केटकेटमा चाहिँ भाँडाकुँडाको खेल खेले जस्तो हो र राजनीति होइन नि।
बच्चा बच्चीको खेल जस्तो भयो है, उहाँहरूले त्यस्तै भन्नुहुन्छ नि।
उहाँहरूमा त्यो गम्भीरता राजनीतिप्रति, देशको भविष्यप्रति, राष्ट्रियताप्रति विचारको राजनीतिमा गम्भीरता देखिएन।
तर यिनै काङ्ग्रेसीहरू होइनन्, युवा युवा युवा, गिरिजाप्रसाद कोइरालापछि युवा, सुशील कोइराला पाए, युवा कति खोजे, गगनको नेतृत्व त खोजेकै हो नि त काङ्ग्रेसभित्र।
युवा युवा भन्दैमा हुन्न के, युवा युवा होइन, उनीहरूको क्रेज अझै पनि छ, नभए होइन, तर उहाँहरूले चाहिँ नि देशको चाहिँ नि गम्भीर अवस्था छ, देशको गम्भीरतालाई बुझ्नु भएन।
गम्भीरता बुझ्नु भएन,
उहाँहरू केवल खालि अब 15औँ महाधिवेशन काङ्ग्रेसको लिडरसिप कसरी कब्जा गर्ने भन्ने मात्रै सोच उहाँहरूमा छ,
कुरो त्योभन्दा भयानक छ होइन।
त्योभन्दा भयानक छ।
शेखर कोइरालाले बुझ्नु भएको कुरा
यी मध्येमा शेखर कोइरालाले बुझेका छन्, भएका काङ्ग्रेसका अहिले भएका नेताहरू मध्येमा यो देशको डाइनामिक्सलाई सबै कुरालाई बुझिएका शेखर कोइराला मैले पाउँछु भएको। अब मैले बीपी गणेशमान र किसुनजीको तहको शेखर कोइराला पनि हुन् भनेर चाहिँ म भन्न सक्दिनँ। अहिले समकालीन नेपाली राजनीति, नेपाली कङ्ग्रेसको पार्टीका नेताहरू मध्येमा खराब मध्येमा कम खराब, खराब मध्येको असल छान्दाखेरि शेखर कोइराला नै हुन्।
सबैभन्दा खराबहरूमा पनि असल असल, कम खराब, खराब मध्येमा शेखर।
तर शेखर कोइरालामा पनि सबै कुराहरूलाई बुझेर जुन किसिमको डाइनामिक तरिकाले धक्का दिने गरी अगाडि ड्यासिङ गरी आउनु पर्थ्यो नि, त्यो चाहिँ नि उहाँबाट हाम्रो अपेक्षा छ, आउन सक्नु भएको छैन।
ड्यासिङ अभाव क्षमताको कि दबावको कतैको
त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँलाई थाहा छ, भन्न मिल्दैन भन्नुहोस्।
भन्न नमिल्ने हो भने मैले भन्न मिल्ने त जति कुरो त यहाँ कति भन्ने त, मिल्नुपर्ने कुरो त मैले यति कडा कति बोल्ने, कसले बोल्छ?
अब सुन्नु त, तपाईँले
नेपाली काङ्ग्रेस पार्टीमा छु, काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु, त्यसमध्येमा काङ्ग्रेसभित्रको काङ्ग्रेस शेखर हुन्छ कि भनिरहेको छु, शेखर आऊ भनिरहेको छु, त यहाँ कति बोल्ने? अब
यति भनिरहँदा नि मैले देखेको कुरा भन्छु है, शेखर कोइराला र शेरबहादुर देउवामा अनुहार फरक छ, उचाइ फरक होला, मोटाइ फरक होला, नामको पहिलो अक्षर पनि एउटै छ, विचारमा भिन्नता कहाँ देख्नुभयो? उहाँ पनि 12 बुँदे मान्नु भएको छ। अझ कुरा गर्ने हो भने 12 बुँदेको डिजाइनर कृष्णप्रसाद सिटौलाभन्दा अगाडि शेखर कोइराला हुनुहुन्थ्यो, दिल्ली पुग्ने भन्छन्। धर्मनिरपेक्षतामा उहाँको विचार यही काङ्ग्रेसको विचार बोकेर हिँडिराख्नु भएको छ, सङ्घीयता गणतन्त्रमा यही बोक्नु भएको छ भने शेरबहादुर देउवाभन्दा कुन फरक विचारले शेखर कोइराला प्रतिनिधित्व गर्नुहुन्छ, बिलोङ्स गर्नुहुन्छ काङ्ग्रेसमा?
तपाईँको प्रश्नमा भ्यालिड छ, हामी पनि भनिरहेको छौँ शेखर कोइरालालाई विगतमा हिजो कहाँ के थियो भन्ने कुरा अलग हो। कसैले म सचेर करेक्सन भएर अब इतिहासबाट सिक्दै म करेक्सन भएर आउँछ भने त्यसलाई सेल्युट गर्नुपर्छ। उहाँले शेखर कोइरालाबाट थप क्लियरिटी, जस्तो पहिलोपटक उहाँले उहाँका अभिव्यक्तिहरूमा, अन्तर्वार्ताहरूमा, राइटिङहरूमा, सम्भाषणहरूमा बिपीको नाम समेत कम लिएको देख्थेँ। पछिल्लो वैशाख 1 गते उहाँको सन्देशमा उहाँले बिपी कोइरालालाई स्मरण गर्नुभएको छ। त्यसै गरी चाहिँ राष्ट्रिय एकता र मेलमिलाप नीतिलाई पनि उहाँले लिनुभएको छ, स्मरण गर्नुभएको छ। भनेपछि अब उहाँमा करेक्सन हुने क्रम सुरु भएको छ। अब खुल्दै जानुहुन्छ भने अब त्यो बुद्धिको बिर्को खुल्दैछ जस्तो लाग्छ
बिर्को खुल्दैछ उहाँको बुद्धिको। अब तपाईँले अघि एउटा अर्को महत्त्वपूर्ण कुरा गर्नुभयो कि काङ्ग्रेस चाहिँ राज संस्थाको विषयमा लचक बन्दैछ भन्ने सङ्केत यी तिनवटा कुराले सङ्केत गर्छ भन्नु। तपाईँको पार्टी सभापति पछिल्लो समय राजाको विषयमा त्यति बोल्नु भएको छैन, राम्रो नराम्रो दुवै बोल्नु भएको छैन। जति बेला बोल्नु भएको थियो त्यति बेला यहाँले बडो गम्भीर तरिकाले प्रहार गर्नुभएको थियो यहीँ चुरो कुरोबाट। राजालाई तथानाम भन्ने मेरो पार्टी सभापति हुन सक्दैन समेत भन्नुभएको थियो यहाँले।
भनेको छु मैले।
त्यसपछि तपाईँको पार्टी सभापति सपरिवार बैङ्कक पुग्नुभयो, यहाँ अनेक टिका टिप्पणी भए, प्रचण्डले प्रधानमन्त्रीको हड्डी फाले, ललिपप फाले, फेरि हतार गर्दै सपरिवार उतैबाट आउनु। दिल्ली बैङ्ककमा चाहिँ भारतीय खुफिया एजेन्सी रका स्टेसन म्यानेजरसँग उहाँको भेट भयो भन्ने चर्चा बाहिर आयो। के हो, केही छलफल हो, त्यस्तो केही पाउनु भएको छ जानकारी?
अब
सपरिवार त्यसै त जानु भएन होला नि, कहिले पनि जानुभएको छैन सपरिवार।
अब निश्चय पनि सपरिवारमा बुहारी बाहेक अरू बुहारी चाहिँ यहीँ छुटेको देखियो होइन। अब त्यो चाहिँ नि किन त्यहाँ पार्टीका फोरमहरूमै पनि छलफल उठ्यो। अब ब्याङ्ककमा उपचार गर्ने फलो के अरे सिङ्गापुरमा उपचार गर्ने, ब्याङ्ककमा फलोअप के हो भन्ने प्रश्न त्यहीँ पनि उठिसकेको छ।
सिङ्गापुरमा फलोअप गर्नु,
विगतमा पनि दिल्लीमा जाँदा शङ्का लाग्छ भनेपछि चाहिँ ब्याङ्कक सिङ्गापुर गएको इतिहास विगतमा अन्य नेताहरूमा पनि छ।
राजा ज्ञानेन्द्र स्वयं जानुहुन्थ्यो त्यहाँ, अनि यहाँ अनेक ढङ्गले हेऱ्यो
ज्ञानेन्द्र पनि परिवारसहित ज्ञानेन्द्र पनि त्यहाँ महिनौ गएर बस्ने ठाउँ हो, विगतदेखि हरेक जान्छ, पैसा खर्च गर्न सक्ने मान्छे।
ठाउँ हो,
तपाईँ पैसा खर्च गर्न बाबा उमेशजी पनि जान्थ्यो, म पनि जान्थेँ नि है।
म पनि जान्थेँ,
घुम्न त रमाइलो हुन्छ नि। हामी चाहिँ सामर्थ्य नभएर, पैसा नभएर गएको।
त्यो बेग्लै कुरा हो, त्यहाँ हाम्रो राजनीतिले अर्थ राख्दैन।
अब उहाँहरूलाई त्यसको समस्या छ, विश्वको जुनसुकै ठाउँमा पनि गएर उहाँ रिल्याक्स गर्न, इन्जोय गर्न जानुहुन्छ। प्रचण्ड जस्तो जनवादी नेता त कस्ता कस्ता होटलमा गएर एकदम भेटेर उहाँको जीवनशैली देख्नु भएको छ। छोरोको बिहा गर्दा होइन, के अरे छोरीका बिहामा उहाँका त्यता उतावलापन तपाईँले देखिरहनु भएकै छ भने यी कुराहरूलाई छोडिदिउँ। मूल कुरा हाम्रो चिन्ता देशकै हो। देशको राजनीतिमाथि देख्नुभयो, एउटा पार्टीको सत्तारूढ पार्टीको विदेश विभाग प्रमुख यहाँ 2-3 दिन आएर बस्दाखेरि हाम्रा नेताहरूले कुनै पनि दलको
तपाईँको सभापति र तपाईँको सभापतिको पत्नीले त उहाँले दिदी भिनाजुको हिसाबले भेट्नुभयो, किनभने राखी बाँधेको हो नि त, उहाँको घरमा बसाइ पनि त्यस्तै थियो,
त्यो राखी बाँध्नुको भित्रको चाहिँ अन्तरीय त्यसको चुरो कुरो भन्नुहुन्छ नि, त्यो चुरो कुरो पनि त्यही चाहिँ तपाईँ राजनीति नै सम्बन्ध हो नि त।
राखी पनि चुरोमै जोड्ने,
राजनीति सम्बन्ध बलियो बनाउनको लागि हो नि त राखी बाँधे होइन। त्यसले भोलिका लागि काम गरोस् भनेर दिदीभाइको रिलेसन भएपछि त्यसो अरू नेताहरूले पनि के थियो, ट्रान्सपरेन्ट छैन, पारदर्शिता छैन। के कुरा विजय चौथाइवालेले राख्यो, विजय चौथाइवाले नेपालको हितमा आए कि भारतको स्वार्थमा आए? कुनै पनि देशका नेताहरूले सबैले पहिला आफ्नो देशकै स्वार्थ हेर्छ, तर हाम्रो देशका नेताले आफ्नो स्वार्थ कति बचाउँछन्, राष्ट्रिय स्वार्थमा कति बोल्छ। विगतदेखि नै हाम्रा यहाँका प्रधानमन्त्री भारत भ्रमण गर्न गए भने देशको कुनै स्वार्थलाई सम्बोधन गर्नेतिर भन्दा पनि आफ्नो स्वार्थलाई राख्ने, आफ्ना मान्छेलाई केही मेडिकल कोटा, आफ्ना नेता केही छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ छात्रवृत्ति, यस्ता कुरा गरेको विगत हामीले सुनिरहेका छौँ।
छात्रवृत्ति
र अहिलेको चौथाइवालेको दुईटा देशका बिचमा राजनीतिक सम्बन्ध राम्रो हुनु, सदाशयता राखेर मैत्री भावले समानताको दृष्टिकोणबाट हाम्रो देशको भूगोल सानो होला, तर राष्ट्रको दृष्टिकोण त भारत पनि एउटा स्वतन्त्र देश हो, हामी पनि स्वतन्त्र। भारतभन्दा वर्तमान भारत त अङ्ग्रेजहरूले बनाइदिया हो, त्यसभन्दा अगाडि त्यहाँ चाहिँ त 400-500 राज्य थिए, मान्ने हो भने 250 वर्षभन्दा बढी हाम्रो त छ। यो वर्तमान भारत त भारत स्वतन्त्र भएपछिको हो नि त भारत भने हामीहरू पनि आफ्नो त महत्त्व छ नि, आफ्नो समान हैसियतबाट दुइटै देशको बिचमा आफ्नो स्वार्थलाई सम्बन्ध स्थापित गर्नसम्मको लागि छ भने त त्यसलाई हामीले हार्दिकतापूर्वक स्वागत गर्नुपर्छ। तर चाहिँ नि भारतका नेताहरू आउने आफ्नो देशको स्वार्थका लागि चाहिँ लिएर आउने, हामी आफ्नो स्वार्थ राख्न सकेनौँ। विगतदेखि भएको त्यही हो। 12 मुदेबाट बरु चाहिँ तपाईँको चाहिँ नि हिजो त बरु नारायणी दरबारभित्र विदेशी खुफियाका चाहिँ एजेन्सीहरू चोटा चोटामा दौडन सक्दैन थिए। 62-63 पछि त अब गणतन्त्र आएपछि त झन् सबै जहाँ चप्पल सबै चोटा चोटा एजेन्सीहरूका मान्छेहरू हुन्छन्।
चप्पल पड्काउँदै गए नि,
अनि यी हाम्रा नेताहरू जो प्रभु भनेर भन्छौँ, प्रधानमन्त्रीको कुर्सीका लागि केही थान मन्त्रीका लागि हामी सम्झौता गर्ने राजनीति होइन, त्यो राजनीति भएको हुनाले हाम्रो अहिले हाम्रो चिन्ता नै त्यही हो। त्यसमा राष्ट्रियता सङ्कटमा छ। बीपी कोइरालाको विचारलाई सुन, त्यो मेलमिलापको भावलाई सुन। पहिला नेसन फर्स्ट हो, हाम्रो राजनीतिको ध्येय नेसन फर्स्ट होइन, सत्ता फर्स्ट हो। सत्ता र शक्ति पाए सबै कुरो हुन्छ। पार्टीको नेतृत्व कब्जा गर्ने, पार्टीको नेतृत्व कब्जा पनि के छ पैसाको भरमा, पार्टीका सबै तलदेखि माथिसम्म सबै डनहरू हुने, उनीहरूसँग पैसा हुने, त्यो पैसाको भरमा सबै तलमा काङ्ग्रेसका महासमिति र महाधिवेशन पनि धेरै जस्ता सबै डनहरू आउन थाले, केन्द्रीय समितिमा डनहरू धेरै पुग्न थाले, पार्टी नेतृत्व त्यसरी कब्जा गर्ने। अनि त्यो कब्जा गरिसकेपछि राष्ट्रको ढुकुटीमा पनि पहुँच हुने, राष्ट्रको चाहिँ त्यो सत्ता पनि कब्जा गर्ने, सबै पार्टीको ध्येय भएपछि देश सङ्कटमा पर्यो।
ढुकुटी कब्जा।
हाम्रा राजनीतिले हाम्रो स्वार्थ, देशको स्वार्थलाई चाहिँ राख्न सकेनन्। नेसन फर्स्ट भएन, राष्ट्रियता पहिलो भएन, देशभक्तिको राजनीति भएन, नेपाल भक्तिको राजनीति भएन, त्यो हुनु पर्यो। त्यस कारणले चिच्याएको हाम्रो चिन्ता त्यति हो।
यहाँहरूको चिन्ता त्यो हो।
मैले केही थान, मलाई मन्त्री पाउन, सांसद बन्न, जीएम बन्न, गभर्नर, यो हामी कसै आफ्नो
तपाईँले नपाउने कुरा त प्रश्नै छ त, यस्तो बोलिसकेपछि त तपाईँ पाउनुहुन्न नि त, किनभने बोलिसक्नु भएको छ।
पाउनुहुन्न नि, होइन? नत्र मेरो महान नेता भन्थे होला नि त। नेता केही पद हामीले देशको चिन्ता गरेर यो भए हो।
ल ठिक छ।
त्यसमा 9जना पनि यो 9जनाको प्रयत्न पनि त्यही चिन्ता हो। हामीले नै सबै सक्छौँ भन्ने नै। ए समय छ है, गम्भीर बन, काङ्ग्रेस मात्रै होइन, कम्युनिस्ट जुन सबै दल गम्भीर बन, पहिला देश बचाऊ।
अब कुरो कहाँ रह्यो भने तपाईँको सभापति थाइल्यान्ड गएको, सिङ्गापुर गएको चर्चा भइसक्यो, यहाँ अनेक व्याख्या भएका। एक थरीले व्यवस्था जाने छनक पाएर भागे भने तर फर्केर आए, एक थरीले गणतन्त्र जोगाइदिनु पर्यो प्रभु भनेर खुट्टामा शरण पर्न गए भने त्यो हो कि होइन थाहा छैन, एक थरीले राज संस्था फर्किँदैछ अब मलाई पनि कहीँ सेटल गर अथवा राज संस्थासित मिलाऊ भनेर गए भने त्यो ठ्याक्कै थाहा भएन।
तपाईँले केही पाउनु भएको छ?
अब मैले
बेबी किङसम्मको भन्नुभयो तपाईँले,
बेबी किङ त अहिले किन हुन्छ, अहिले युथ किङ भइसक्यो नि, के को बेबी किङ नि, हिजो नाति किङ, हिजो गिरिजाबाबुको पालामा पो बेबी थिए त, अहिले त वयस्क भइसके।
नाति किङ भनौँ न, नाति किङ भनौँ न, अब त नाति किङ भनेपछि नाति किङमा सहमति हुने सम्भावना देखियो है दलहरूले।
नाति किङको विषयसम्म चाहिँ नि गिर्जा के मेरो सभापति होइन, हाम्रो नेपाली काङ्ग्रेस सभापति पूर्व अब के महाराज ज्ञानेन्द्रको त नाम सुन्नै उहाँ चाहनुहुन्न होइन, सायद हुन त उहाँलाई प्रधानमन्त्री एकताल फेरि न्याय दिए पनि भन्नुभयो, फेरि उहाँलाई चाहिँ प्रधानमन्त्रीबाट अक्षम भनेर त्यो झोक चाहिँ नि अझ पनि बाँकी झोक चलाए देखिन्छ, झोक उहाँमा छ।
त्यति भयो भने देश जोगिन्छ। गोर्खाली राजाले न्याय दियो भन्ने पनि उहाँ नै हो, असक्षम भने उहाँलाई झोक चल्या होला।
अनि नातिमा हो भने चाहिँ पुनर्विचार गर्न सकिन्छ, राज संस्थामा नातिमा फर्काउन सकिन्छ भने त्यसमा पुनर्विचार गर्न सकिन्छ।
राज संस्थाप्रति चाहिँ उहाँको आपत्ति होइन जस्तो देखियो कि दरबारभित्र पनि द्वन्द्व पारिदिन खोज्या हो काङ्ग्रेसले नाति र हजुरबाको।
अब दरबारभित्र
नातिलाई पनि त अब युवा भइसके, उनलाई पनि फेरि
अब त्यो मलाई थाहा छैन त्यो विषयमा, तर मेरो नेपाली कङ्ग्रेस सभापति नाति किङमा चाहिँ नि सहमत भएको चाहिँ नि छनक पाइन्छ।
नाति किङमा चाहिँ सहमत हुनु छनक पाइन्छ। ल ठिक छ, तपाईँको सभापति फर्के लगत्तै जिएनयुमा पढेर भारतीय ट्याग अथवा भारतीय बिल्ला खेपेका डाक्टर भट्टराई चाहिँ फेरि छोरी लिएर इन्डिया पुगे, सँग लगत्तै भएको छ है यो। गएर एसडी मुनिसँग भेटे, राजनाथ सिंहसँग भेटे, मन्जीव सिंह पुरीसँग भेटे, अरू थुप्रै मान्छेसँग भेटेर फोटो राखे। त्यो के थियो?
यति राम्रो संवाद गरिसकेका थिए, बाबुराम भट्टराईको नाम किन ल्याएको? राम्रो भइरहेको थियो नि
होइन, कहिलेकाहीँ त अन्तिममा अमिलो खान मन लाग्छ, पिरो खान मन लाग्छ, तितो खान मन,
त्यो। बाबुराम भट्टराई भने टिप्पणी गर्न लायकको मान्छे पनि होइन यो देशको लागि। आज उनकै नाममा 17 आज कम्युनिस्ट विचार छोडे भन्छन्, के हो त? आज काहीँ उनको अब
आधा काङ्ग्रेस हुँ आधा कम्युनिस्ट हुँ भन्दैछ नि त,
राजनीतिबाट अब थानमान उनको सबै सिद्धिसक्यो, टेक्ने ठाउँ छैन। दल माओवादी छोडे, संविधान यस्तो झुर संविधान जारी गरे संविधानमा भोज खाइरहेको छन्, दौडेर गएर किरण वैद्यका सब डुब्यो भन्न पुगे। त्यसपछि माओवादी पनि छोडे, एउटा के नयाँ शक्ति पनि पार्टी खोले, त्यो पनि पार लागेन।
मधेसवादी पनि भए।
अब अनि कहिले यो जातिगत द्वन्द्व उठाउने पनि तिनै हुन्। आफ्नो राजनीति सिद्धिएकाले कहाँ के थियो त्यो यो डुब्दिएको तिलके सहारा भने जस्तै गरी एउटा सहारा पाउनलाई भड्केको आत्मा जस्तो छन् तिनी होइन। त्यसमा अब राजनीति उनको हैसियत सिद्धिसक्यो, कसरी फेरि आफू पुनर्स्थापित हुने भन्दा बाहेक देह यो देशको भविष्यप्रति त्यो गम्भीर नभएको त्यो जति चाहिँ अब अप्रिय शब्द बोल्ने के बोल्ने तिनको बारेमा धेरै टिप्पणी गर्न लायक मान्छे होइनन् त्यो,
ल अब यसलाई यो कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि यहाँबाट मैले अब यति छलफल गरिसकेपछि समाधानको सूत्र पनि त पाउनु पऱ्यो नि त। करेक्सन त भन्नुभयो यहाँहरूले, यहाँको सभापति पनि त्यसमा सहमति भएको कुरा गर्नुभयो बेबी किङसम्म, अब नाति किङ भनौँ। यति भए पुग्छ? काङ्ग्रेसले मात्रै गरेर पुग्छ कि वातावरण के देखिरहनु भएको छ? एकातिर सरकार ढल्ने कुरा पनि गर्छन्, ललिपप फालिरहेछन् प्रचण्डले, शेरबहादुर देउबा त अर्जुन दृष्टि प्रधानमन्त्रीको कुर्सीभन्दा अरू देख्दैनन्, हिजो प्रचण्डले धोका दिया चालै पाएनन्, केपी ओलीसँग भेटै गरेनन्, अहिले प्रचण्डले कुर्सी भनिरहेछन्, भित्रभित्र कम्युनिस्टहरूको भेटघाट भएर केही पाक्दै पो छ कि त्यो पनि तपाईँको सभापतिलाई थाहा छैन, थाहा छैन नि त।
थाहा हुँदैन, छैन, थाहा भएको देखिँदैन।
अब उहाँलाई त एउटा कुरा मात्रै थाहा छ कि केपी ओलीसित सहमति गरेको छु, 18 महिनापछि म प्रधानमन्त्री हुन्छु, अब 14 महिना।
18 महिना त अब त 14 महिना होइन,
केपी ओलीले फेरि बिना प्रसङ्ग भनिरहेछन् अबको प्रधानमन्त्री शेरबहादुर देउबा। यो यति पर्खी बसे आउला भनी कुर्दा कुर्दै गयो पालो भने जस्तो
होइन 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 ओलीलाई अबको प्रधानमन्त्री शेरबहादुर देउबा जुन दिनसम्म प्रधानमन्त्री यो अहिलेको काङ्ग्रेस साथ लिएर कुर्सीमा बसुन् रहेछ, काङ्ग्रेस नभड्कियोस् भन्नका लागि ओलीलाई चाहिँ अबको प्रधानमन्त्री 14 महिनापछि, अब त 13 महिनै बाँकी छ, 13 महिनापछि शेरबहादुरलाई मैले सत्ता हस्तान्तरण गर्ने हरेक भाषणमा भनिरहनु परेको छ।
देउबा।
किन विश्वासको वातावरण छैन, कुनै पनि बेला काङ्ग्रेस भड्केला कुर्सी जाला भन्ने उनलाई चिन्ता छ, माओवादीसँग फेरि मिलेर शेरबहादुर प्रधानमन्त्री बन्ला भन्ने उनलाई चिन्ता छ।
तपाईँको सभापतिलाई फेरि
त्यसै गरी नेपाली काङ्ग्रेस सभापतिलाई कति गरेर चाँडो अरू कुनै ध्येय छैन, देशमा के सङ्कट कहाँ के हो समस्या, यो 13 महिना बितेर कुन बेला मेरो हातमा प्रधानमन्त्री आउँछ।
त्यति बेलासम्म चाहिँ चुइ बोल्नु हुँदैन,
अनि यस्तो राजनीतिज्ञ यस्ता नेताबाट अनि देश तपाईँ सुरक्षित छ भनेर तपाईँ हामीले ठान्न सक्छौँ त? समस्या नै यहीँ छ। मैले अघि नै भने नि, हामीमा विचार चिन्तन कुनै पनि देशको भविष्यप्रति देशको राष्ट्रियताप्रतिको कसैमा गम्भीरता छैन। हामीले के मात्रै देखेका छौँ, सत्ता र शक्ति बाहेक, शक्ति भएपछि सत्ता प्राप्ति हुन्छ, सत्ता भएपछि शक्ति छ।
सत्ता भएपछि शक्ति प्राप्त। तर अर्को पनि हेर न, राजनीतिमा इमान्दारिता पनि हेरौँ न।
त्योभन्दा हामीले सोचेनौँ
सहमति भइसकेपछि कम्तीमा पर्खेर बस्ने, आज्ञाकारी हुने, इमान्दारिता देखाउने। हिजो प्रचण्डसँग सहमति भन्दा ओलीसँग मुख पनि नदेखाउने, आज ओलीसँग सहमति हुँदा यो इमान्दारिता नभन्ने
हो त। पोहोरको मात्रै हेर्नुहोस् न, काङ्ग्रेस धोका खाएको। पोहोरको महासमिति बैठकमा खबरदार गठबन्धनको विरुद्धमा बोल्न पाइँदैन भनेर सबैलाई हामीलाई चाहिँ वारन गराए होइन।
तपाईँहरूलाई दोष लाग्यो।
महासमितिको बैठकमा गठबन्धन तोडिएला भने त्राइमाम थियो।
तपाईँहरूले हिन्दू राष्ट्र भनेपछि प्रचण्डले सत्ता छोड्या भनेर त भन्ने त लोकेश ढकालहरूलाई जिम्मेवारी आएकै हो।
भनेपछि हामी पनि शक्तिशाली नै रहेछौँ नि त होइन, सत्ता नै ढाल्न सक्ने
अब के गर्ने त? तपाईँको सभापति इमान्दारिताभन्दा पर नजाने, 13 महिना कुर्सी पर्खेर बस्ने, केपी ओलीले इमान्दारिता देखाउने उहाँ नै हो भनिराख्ने, प्रचण्डले फेरि खाऊ भनिराख्ने।
भने।
अब यसै गरेर देश अगाडि बढ्यो भने त देश त बर्बाद
अब यसको तपाईँले मूल कुरो समाधानको बाटो भन्नुभयो।
हो। अनि राजावादीहरू चाहिँ व्यवस्था परिवर्तन भनिरहने।
सबैमा चेत आउने हो भने हामीले संविधान निर्माण गर्दै गर्दा संविधानवादबाट यो संविधान गाइडेड छैन। उहाँहरूले आफैले बनाएको विनियम अनुसार पनि संविधानका धारा धारा पास गर्नु पर्थ्यो। पास कि फेल भन्ने शैलीमा एकमुष्ट रूपमा फास्ट ट्र्याकबाट संविधान जारी गर्नुभयो र त्यो संविधानका मूलभूत मुद्दाहरूमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायतका मूलभूत क्यारेक्टरमाथि जनताको सहमति छैन। उहाँहरूले आफैले लिन जानुभएको 240 निर्वाचन क्षेत्रमा प्रत्येक संविधान सभा सदस्यहरू गएका छन् र जनताको राय ल्याएका छन्। त्यो राय के हो भनेर खोलेर हेर्ने काम भएन। 3-4वटा नेता कोठामा बसेर संविधान बनाउनु, त्यो संविधान कसले कपी पेस्ट गरेर बनाइदियो, उहाँहरूको हातमा थमाइदिनु भयो, त्यही संविधान उहाँले पास कि फेल भनेर पास गर्नुभयो। त्यस कारणले यो संविधान संविधानवादबाट बनेको छैन। यो संविधान नेपाली जनताको स्वामित्व यो संविधानभित्र छैन। त्यस कारणले यो संविधान पर हाम्रो एउटा राजनीतिक साथी जोसँग तपाईँले सम्झौता गर्नुभयो त्यो सम्झौता गरे। 62-63 आन्दोलन भनेको वैशाख 11 गते राजा र सात दल बिचको सहमति हो। सहमतिमा भित्र बन्द कोठामा कहाँ कहाँ के के गर्नु त्यो मलाई थाहा छैन, तर हामीले जनताले तपाईँ हामीले सबैले देख्ने छ्याङ्ग भनेको त्यो महाराज ज्ञानेन्द्रको शाही सन्देश नै वैशाख 11 गते जुन राति जारी हो त्यो सन्देश सात दलले ड्राफ्ट गरेर पठाइदिएको सन्देश महाराजले पढायो वैशाख 11, त्यही नै सात दल र राजनीतिक दलको सहमतिको दस्तावेज हो।
63मा वैशाख 11 त्यहीँ फर्किनु पर्यो,
महाराजले प्रधानमन्त्री र मन्त्रीहरूले ज्ञान संसद राजाले पुनर्स्थापित गरिदिनु पर्ने मरिसकेका संसदलाई त्यो नै अभय जनताको बलमा संविधान, त्यो संविधान त 5 वर्षको बाँकी रहेको भने निर्वाचन 5 वर्ष संसदको अवधिभित्र थियो भने पनि 7 वर्ष पुरा भएछ भने मरिसकेको संसद थियो, 5 वर्ष पनि थिएन।
मरिसकेको,
भने त्यो संसद पुनर्बहाली महाराजको हुकुमबाट हुनुपर्ने, महाराजको हुकुमबाट प्रधानमन्त्री मन्त्री परिषदले शपथ खाने अनि त्यो मन्त्री परिषदले राजा फाल्ने काम, त्योभन्दा धोकाको, त्यस धोकाको राजनीतिबाट अगाडिबाट राजनीतिले देश बचाउँदैन।
अनि आफै हट्नुपर्ने। भनेपछि अब तपाईँको अन्तर्वार्ताको कन्क्लुजन 2063 वैशाख 11मा फर्क्यौँ।
राजा म त्यो फर्किनै पर्छ र राजा पनि भन्दैन, राज संस्था र राजनीतिक दलहरूको बिचमा सबै मिलेर देश बचाउने ठाउँमा लाग्नुपर्छ। राजनीतिक दलले संविधान संशोधन भनेका छन्, संविधान संशोधनमा खुल्ला हुनुपर्छ। केवल काङ्ग्रेस र कम्युनिस्टले भनेको संविधान भनेको खालि चाहिँ यो मिश्रित निर्वाचन प्रणाली जुन छ नि त्यसलाई मात्रै परिवर्तन गरेर केही कुराहरू मात्रै गरेर लटर पटर पनि कुरा हिन्दू गणराज्यले त्यो हिन्दू गणराज्य भन्नु र अहिलेको अवस्था त्यो सबभन्दा राज संस्था सहितको हिन्दू राज्य बिना यो देश रहन सक्दैन र यो देश क्लियर कुरा।
यहाँ हिन्दू राष्ट्रको मात्रै चर्चा छ के, हिन्दू गणराज्यको। क्लियर कुरा।
त्यस कारणले बिपी
तपाईँहरू भिडको पछाडि लाग्नु भएको कि सिद्धान्तको पछाडि लाग्नु?
हामी सिद्धान्त पछाडि लाग्यो, बिपीको पछाडि लाग्यो, गणेशमानको पछाडि लाग्यो, कृष्णप्रसाद भट्टराईको पछाडि लाग्यो, काङ्ग्रेसका फाउन्डिङ प्रिन्सिपलको पछाडि लाग्यो, गिरिजाको पछाडि, शेरबहादुर पछाडि, सुशील कोइराला पछाडि लाग्यो होइन। उहाँहरूको पछाडि लाग्यो भए म पनि मन्त्री भइसक्थेँ, म पनि सांसद भइसक्थेँ।
कुरा क्लियर, यतिको क्लियर कुरा, यतिको कुरा क्लियर कुरा लोकेश ढकालको आजसम्म आएको थिएन।
कुरा क्लियर, मलाई केही हुनु छैन। मैले म सधैँ तपाईँले नबुझाए होला, मैले सधैँ क्लियर, लोकेश ढकाल सधैँ क्लियर छ।
ल
आश र त्रासबाट मुक्त भावना यति भन्न सके हो। शेरबहादुर दाई रिसाउनु होला कि, मेरो सभापति रिसाउला कि, शेखर रिसाउला कि भन्ने भएको मलाई चाहिँ यति भन्ने हिम्मत आउँदैन थियो। अब मलाई केही बन्नु पनि छैन, अवसर के का लागि म नेताको चाकडी गर्नु पनि छैन। काङ्ग्रेस छु, काङ्ग्रेसभित्रै रहन्छु, काङ्ग्रेसभित्रै रहेर काङ्ग्रेसलाई सुधार्ने, काङ्ग्रेसलाई ट्र्याकमा ल्याउने, त्यो इतिहासको गौरवशाली स्थानमा फेरि काङ्ग्रेसलाई पुर्याउने नेतृत्वदायी भूमिका काङ्ग्रेसले खेलोस् भन्ने ठाउँमा पुग्नलाई नै काङ्ग्रेसै चिन्ता गरेर काङ्ग्रेसभित्रै छु।
नौ भाइ त्यसकारण जुर्मुराए।
काङ्ग्रेस न जुर्मुराई भन्नु, जेसुकै शब्द भन्नु, हाम्रो त्यो एउटा इमान्दार प्रयत्न हो।
हस्, यो महत्त्वपूर्ण र अमूल्य संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। जय नेपाल।
हस्।